ट्याङको आवाजहरू आएको भन्दाखेरि अहिले पनि पानी परिरहेको छ। त्यहाँ कस्तो छ हजुरहरू कता कताबाट हेरिराख्नु भएको छ लाइभ, प्लिज लेखिदिनु होला है। आजको क्लास एकदमै विशेष छ। दोस्रो दिन भए तापनि पहिलो दिन दोस्रो दिन बिल्कुलै फरक हुन्छ। पहिलो दिनमा तपाईँहरूलाई अभिमुखीकरण सँगसँगै भ्याकेन्सी कतिवटा थिए के थिए भन्ने विषयवस्तुमा थियो भनेपछि आज चाहिँ के पढ्ने अलिकति विस्तृतमा चाहिँ हामी जान्छौँ। सबैजनालाई धेरै धेरै बधाई छ अग्रिम नै। Good evening Aarti madam, good evening Sangam madam. डोटीबाट ma'am भन्नुहोस् दिनेश सरले, welcome to our live. सरलाई चाहिँ मैले पहिलो पटकदेखि हाम्रो लाइभमा स्वागत छ है। सक्दो सेयर गरिदिनु होला, आजको क्लास एकदमै इम्पोर्टेन्ट छ। Good evening, good evening Dinesh sir. भारी मात्रामा छुट पनि छ नयाँ वर्ष विशेष। अनि सबैजनाले पुनः पुनः 2082 सालको मङ्गलमय शुभकामना। आँटेको सोचेको खोजेको रोजेको कुर्सीमा बस्न पाइयोस् भनेको जस्तो ड्रेसमा सुसज्जित भएर नेपाल सरकारको कर्मचारी निजामती कर्मचारी भएर चाहिँ तपाईँहरूले चाहिँ आउँदा दिनहरूमा अरूलाई पनि प्रेरणाको स्रोत बन्नुहुनेछ भन्ने आशा र भरोसाका साथ आजको क्लास स्टार्ट गरेँ। सबैजनालाई फेरि पनि गुड इभिनिङ, नमस्कार। सक्दो एउटा एउटा कैलालीबाट म्याम भन्नुहोस् जानु म्याडमले, आज फर्स्ट टाइम हो मिस हजुरको लाइभमा रे। Thank you so much Dinesh sir, एउटा सेयर चाहिँ गरिदिनुपर्छ है हाम्रो लाइभको एउटा नियम। माधुरी म्याम पनि नयाँ हुनुहुन्छ हाम्रो लाइभमा, मैले नाम धेरैको याद गरेर हुन्छु कि लाइभमा को को आउनुहुन्छ भनेर। ललितपुरबाट भन्नुभएको छ आरती म्याडमले, ओके सबैजनालाई स्वागत छ। अब ढिला नगरिकन मैले चाहिँ हजुरहरूलाई कन्टेन्टतर्फ लगेँ। तपाईँलाई मैले भनिहालेँ बागमती प्रदेशले चाहिँ तपाईँहरूलाई एकदमै धेरै मात्रामा 33वटा सिट भनेको सानोतिनो होइन। If not now it can't be never ever ever भन्ने हिसाबले म कि त गर्छु कि त पढ्छु, गर्छु र पढ्छु मात्रै भन्न पर्यो, मर्छु चाहिँ भन्न भएन। Do and do situation हुनु पर्यो, do and die होइन कि do and do situation, do and win situation चाहिँ गराउनु पर्छ है। पश्चिम कर्णाली प्रोभिन्सबाट अरे, ओहो कर्णाली त हामीलाई रमाइलो लाग्छ, हाम्रो घर पनि त्यतै हो। हिमाल सरलाई welcome to our live, सबैजनालाई warm welcome. And now let's proceed. हामी जानुपर्छ बागमती प्रदेशमा, किनभने नाम निकालेर जागिर खाने यही हो। पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा यसरी रहेको छ। आज अलि बेग्लै खालको छ, हजुरहरूलाई चाहिँ अलिकति फरक तरिकाले इक्जाममा आएका प्रश्नहरूमा आफै पनि बागमती प्रदेशमा इक्जाम दिएको मान्छे भएको भएर चाहिँ यस्ता यस्ता विषयवस्तु चाहिँ आउँछ है भनेर चाहिँ हजुरहरूलाई चाहिँ भन्न सजिलो हुन्छ। सफल असफल भएकै कारणले गर्दा मसँग अनुभव छ, त्यही भएर असफल हुनुबाट त नडराउनु होला है। मलाई हेर्नु होला, असफल पछि सफल पक्कै पनि भइन्छ, आफ्नो टाइम आउनुपर्छ र जब सफलता आउँछ नि चारैतिरबाट त्यो असीमित हुन्छ कि जुन असफल व्यक्तिको सफलता हुन्छ नि त्यो अले असफलता होइन, अले असीमित सफलताहरू निम्त्याउँछ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ है। बागमती प्रदेशमा अवस्थित गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? फर्स्ट नम्बर क्वेसन हजुरहरूको लागि स्क्रिनमा यसरी रहेको छ। बागमती प्रदेशमा अवस्थित गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? एमा 7135, बीमा चाहिँ हजुरहरूको 7235, सीमा 7335 र डीमा नन। एबिसिडीमा के हुन्छ उत्तर लेख्नुहोस् त सर म्याडम। एबिसिडी महेश सरले बी भन्नुभएको छ। ओके, महेश सरले बी भन्नुभएको छ। धेरैजना लाइभमा जोडिसक्नु भएको छ, सबैजनालाई फेरि पनि welcome. Please एउटा एउटा सेयर गरिदिनु होला, सबैजनालाई त्यो जाओस्। ओके, एडम स्मिथ सरले नन लेख्नु भएको छ। ओके, महेश सरले बी लेख्नु भएको छ। Adam Smith father of economics. Okay, Adam Smith सरले ओके, मैले यही चाहेको है। दिनेश सरले चाहिँ एडम स्मिथ is watching लेख्नु भएको छ। Welcome to our live. उहाँ पनि फर्स्ट चोटि आउनु भएको छ जस्तो छ। दिनेश सरले बी भन्नुभएको छ। एबिसिडी के हुन्छ उत्तर आउँदैन भने पनि you have the audacity, तपाईँहरूसँग चाहिँ हिम्मत हुन पर्यो, you should have the courage. त्यो एउटा आन्सरलाई टिक लाउने हिम्मत चाहिँ हुनुपर्छ है। गल्ती नै किन नहोस्, इक्जाम होइन यो, इक्जामको लागि प्रिपरेसन गर्दैछौँ, that's why you have the courage है, you should have the courage. तपाईँहरूसँग अपर्च्युनिटी पनि छ, मिस्टेक भएपछि म छँदैछु त सच्याउने है। सबैलाई आउँछ भन्ने पनि हुँदैन, बिग्रिन्छ भन्ने पनि हुँदैन है। धर्म सरले बी लेख्नु भएको छ। ल है, Himal sir, Dinesh sir, Adam sir, good evening Dharma sir, happy new year. Aarti madam, Madhuri madam, Janu madam, को को हुनुहुन्छ सबैजना, सङ्गम म्याडम, सबैजनाले एउटा एउटा आन्सर चाहिँ लेख्नु पर्यो है। ओके लेख्नु भएको छ माधुरी म्यामले बी डी लेख्नु भएको छ। ओके, सबैजनाले क्वेसनको उत्तर चाहिँ राम्रोसँग हेर्नु होला है। बागमती प्रदेशमा अवस्थित गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ भन्दा यसको 7134 मिटर हो, 7134 मिटर हो। That's why nine. कहिलेकाहीँ एउटा नम्बरले गर्दाखेरि पनि के हुन्छ, अप्सन चाहिँ सही र गल्तीमा परिणत हुन्छ है। अहिले हजुरहरूलाई फेरि यो यो यसमा गरेपछि यस्तै हुन्छ के, केही गर्न मिल्दैन यसमा भएपछि। ओके, म यहीँबाट जुम गर्छु है हजुरहरूको लागि। ओके, बागमती प्रदेशमा 7134 मिटर हुन्छ। अर्चना म्याडम नमस्ते, चन्द्रिका म्याडम नमस्ते, अर्चना म्याडम आदम स्मिथ सरले हाँस्नु भएको छ। 7134 मिटर हुन्छ। सन्चो छैन क्या म्याम हजुरलाई अरे? अलिअलि आवाज आज चिसो थियो त्यही भएर है। नन है यसको उत्तर नन। आवाज डिस्टर्बेन्स आएको होला, आवाज राम्रो सुन्ने छैन होला। ओके, कस्तो थाहा पाइहाल्नु भयो त। ओके, अब क्षेत्रफलको हिसाबले बागमती प्रदेश कतिौँ ठुलो प्रदेशको स्थानमा पर्दछ? क्षेत्रफलको हिसाबले बागमती प्रदेश कतिौँ ठुलो प्रदेशको स्थानमा पर्दछ? लेख्नुहोस् त। राधा म्याडमले आदम सर कसरी आँसु नै निस्किने गरी हाँस्नुभएको छ। एक्लै एक्लै जोक सुन्नुभयो क्या सर? हामीलाई नै सुनाउनु पर्यो है। ओके, राधा म्याडमले वाच गरिराख्नु भएको छ। Welcome to our live Radha madam. ल, क्षेत्रफलको हिसाबले बागमती प्रदेश कतिौँ ठुलो प्रदेशको स्थानमा पर्दछ? 3, चौथौँ हो कि तेस्रो हो कि पाँचौँ हो कि छैटौँ हो? 3 4 5 6 के होला? एडम स्मिथ सरले पाँचौँ लेख्नु भएको छ, अप्सन नम्बर सी लेख्नु भएको छ। क्विक क्विक क्विक, अनि जो जो लाइभमा हुनुहुन्छ प्लिज एउटा एउटा सक्दो सेयर गर्नु होला। जति सेयर हुन्छ त्यति नै पार्टिसिपेन्ट्स बढी हुनुहुन्छ र त्यति नै हजुरहरूलाई जानकारीमूलक पनि आउँछ है। कम्पिटिसन कतिको टफ छ भन्ने कुरा पनि तपाईँहरूले एनालाइसिस गर्नुहुन्छ है। 2 को सी भन्नुभएको छ, 5 भन्नुभएको छ दिनेश सरले, 2 को सी भन्नुभएको छ। ल क्विकली आरती म्याडमले 2 को सी, दिनेश सरले 2 को सी भन्नुभएको छ। क्विकली लेख्नुहोस् त फटाफट। राधा म्याडम खै हजुरको answer, Chandrika madam, Mahesh sir, Himal sir, Dharma sir, को को हुनुहुन्छ, सङ्गम म्याडम, धेरैजना लाइभमा हुनुहुन्छ। खै त एन्सर फटाफट हेर्नुहोस् त, कम्पिटिसन छ आज, फरक खालको क्वेसन छ, तपाईँहरूलाई यो सजिलो हुन्छ है। होइन, हाँसेको एक्सप्रेसन सहित सुनाउनु पर्छ र भन्नुभएको छ अभिषेक सरले। हाँसेको त मान्छे हो नि त, एक्सप्रेसन त आउन पर्यो नि, एक्सप्रेसन एक्सटेन्सन एउटै एउटै हो नि त होइन। अनि म बोलिराखेको मान्छे, मैले इन्ट्रोडक्सन दिने बिर्सेछु। मेरो नाम चाहिँ विपना गिरी हो। अहिले चाहिँ म गण्डकी प्रदेशमा छु, पोखरामा चाहिँ कृषि प्रसार अधिकृत रूपमा कार्यरत छु। अनि तपाईँहरूलाई चाहिँ धेरै समय भइसक्यो पढाउन थालेको, अहिले मानवीबाट हामी लाइभमा आएका छौँ। इन्ट्रोडक्सनै मैले दिइनँ, सरको मेसेजै गएछ। एक्सप्रेसन भन्नु त ठ्याक्क म त एक्सटेन्सन हो नि म भने चाहिँ मेरो परिचय दिन मन लाइहाल्यो कि है। ल जानु म्याडमले 5 लेख्नु भएको छ, ओके that's fine. Madhuri म्याडमले सी लेख्नु भएको छ, सङ्गम म्याडमले 5 लेख्नु भएको छ, महेश सरले 5 लेख्नु भएको छ। एक्ज्याक्टली सबैजनालाई धेरै धेरै बधाई छ, एक मुष्टि बधाई छ। यो चाहिँ पाँचौँ स्थान यसले हासिल गर्न सफल भएको छ र तपाईँहरूले नियुक्ति पाउन पनि सफल हुनुभएको छ है। तपाईँहरूले जति आन्सर दिनुहुन्छ त्यति नै म तपाईँहरूलाई चाहिँ नाम साउट आउट गर्छु, जसको कारणले गर्दा हजुरहरूलाई मोटिभेसन फिल हुन्छ कि that's the psychology है। हामीले पढ्दाखेरि काम गर्दाखेरि कसैले पनि आफूलाई उत्साहित गरिदिन्छ, प्रेरणादायी कुरा गरिदिन्छ भने हामी एकदम मोटिभेट हुन्छौँ। त्यसले गर्दा हामी एक गुणाको सट्टा 10 गुणा पढ्छौँ कि। त मैले आफैलाई लागू गरेको कुरा भएको भएर तपाईँहरू चाहिँ मैले सेयर गर्छु है। त्यही भएर आन्सर सक्दो दिने प्रयास गर्नु होला है। बागमती प्रदेशमा कुल कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन्? बागमती प्रदेशमा कुल कतिवटा औद्योगिक क्षेत्र रहेका छन्? यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। तपाईँहरूको चाहिँ प्रशासनमा पनि आउँछ, एग्रिकल्चर सेक्टरमा पनि आउँछ, प्लस तपाईँहरूको प्राविधिक सेक्टरमा पनि आइरहेको हुन्छ। That's why be alert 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 है। बसन्त सरले सी लेख्नु भएको छ। ओके, एबिसिडीमा उत्तर के हुन्छ? Here is the question. Okay ma'am लेख्नु भएको छ एडम सरले। ओके, एन्सर पनि दिनु पर्यो सर म्याडम सबैजनाले। अनि प्लिज जो जो लाइभमा हुनुहुन्छ एउटा एउटा सेयर चाहिँ गर्नु है सबैजनाले। Sangam madam, Radha madam, Janu madam, Mahesh sir, हाम्रो बसन्त सर, एडम सर है, को को हुनुहुन्छ, Dinesh sir, Aarti madam, Chandrika madam, Archana madam, Himal sir, Madhuri madam, Dharma sir, Madhuri Sen madam है, अर्चना म्याडम, सबैजनाले एउटा एउटा सेयर गर्नु होला। सकभर सबैजना साथीहरूलाई सर म्याडमहरूलाई पुगोस् है। ल लेख्नुहोस् त, बागमती प्रदेशमा कुल कतिवटा औद्योगिक क्षेत्र रहेका छन्? Option number A B C D. Let's play को भन्छ निजामती कर्मचारी, here and there है, जताततै नाम निस्किनु पर्यो कि यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि, इक्जाम पनि जताततै दिने, नाम पनि जताततै निस्कने, तर my dear respected sir ma'am जागिर खाने एकै ठाउँमा हो है। ल Sita Shakya ma'am, welcome to our live. Okay, Dinesh सरले 2 लेख्नु भएको छ। लेख्नुहोस् है, 1 2 3 4 आउँदैन भने पनि प्रयास गर्नुहोस् न है। मलाई पनि पहिला आउँथेन, पढियो, पढेपछि आउँछ है। If I can you can also, please try गर्नुहोस्। एबिसिडी एबिसिडी नै भन्ने हो, मजाले ट्राई गर्नुहोस्, योभन्दा अप्सन अरू छँदै छैन है।
लेख्नुहोस् है सर म्याडम, के हुन्छ यसको उत्तर? एडम स्मिथ सरले 2 लेख्नु भएको छ, दिनेश सरले पनि 2 लेख्नु भएको छ। 1 2 3 4 के हुन्छ? एकदमै सिम्पल, 1 2 3 4 त हो। 1 ओम नमः शिवाय सी लेख्नु भएको छ। ओके, एडम सरले क्विकली, खै त किन हो तपाईँहरूको रेस्पोन्सै आएको छैन, मेसेजै आएको छैन? मजाले लेख्नुहोस् है सर म्याडमहरू, आन्सरहरू चाहिँ फटाफट सट्टासट झट्टाझट आउनुपर्छ है। ल सबैजनालाई खै त मैले रिक्वेस्ट गरिराखेँ, यहाँ मेसेज आएको छैन। एबिसिडी के हुन्छ उत्तर लेख्न पर्यो सर म्याडम, क्विकली क्विकली। विस्म सरले, समीक्षा म्याडम ओके, बल्ल एन्सर भरपुर आयो। यस्तो हुन पर्यो कि इन्भल्भमेन्ट है। चौका छक्का यहाँ कोरिसाउनु भएको छ फेरि। शारदा म्याडमले सी लेख्नु भएको छ, कोरिसाइदिनु भएको छ। राइट रङ त म भनिहाल्छु नि है। जानु म्याडमले 3 भन्नुभएको छ, समीक्षा म्याडमले सी, विस्मता म्याडमले सी लेख्नु भएको छ, अर्चना म्याडमले सी, माधुरी म्याडमले सी लेख्नु भएको छ। Let's see which one is the answer for this. यसको आन्सर चाहिँ 4 हुन्छ है, यसको आन्सर चाहिँ 4 हुन्छ। तपाईँहरूलाई चाहिँ थाहा हुन पर्यो है। औद्योगिक क्षेत्र चाहिँ यो बागमती प्रदेशको चाहिँ औद्योगिक क्षेत्रहरू 4वटा छन् है। महेश सरले पनि बी लेख्नु भएको छ। ओके, तपाईँहरूको क्वेसन चाहिँ बालाजुमा छ, हेटौडामा छ, भक्तपुरमा छ र ललितपुरमा छ है। त्यही भएर 4वटा है। हाँस्नु भएको छ, आँसु निस्किने गरेर ओम नमः शिवाय भन्नुभएको थियो, ल डी। ल राधिका म्याडमको चाहिँ उत्तर मिलेछ, राधा म्याडमले पनि सी भन्नुभएको छ। यसको उत्तर चाहिँ बागमती प्रदेशमा 4वटा औद्योगिक क्षेत्र छन्, एउटा बालाजु, एउटा हेटौडा, एउटा भक्तपुर, एउटा ललितपुर। र बालाजु चाहिँ तपाईँको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र हो, त्यही भएर चाहिँ यो चाहिँ तपाईँको सिटिबिटीमा पनि आएको प्रश्न हो। अनि यो कतिवटा औद्योगिक क्षेत्र छन् यो विषयमा पनि तपाईँहरूको क्वेसनहरू आइरहन्छ है। त्यही भएर तपाईँहरूको बालाजु, हेटौडा, भक्तपुर र ललितपुरमा छ है। र तपाईँहरूले चाहिँ सुन्नुभयो होला कुनै कुनै चाहिँ सञ्चालनमा छैनन् भनेर, तर यति चाहिँ छन् है। ल ओके, जनगणना 2078 अनुसार जनसङ्ख्याको हिसाबले बागमती प्रदेश कतिौँ ठुलो स्थानमा पर्दछ है? कतिौँ ठुलो स्थानमा, मतलब हाइएस्ट पपुलेसनबाट चाहिँ लोएस्टको ऱ्याङ्कमा जाँदाखेरि कतिौँमा पर्छ? फर्स्टमा पर्छ कि सेकेन्डमा, थर्डमा कि फिफ्थमा लेख्नुहोस् त। ओके ओके, हिमाल सरले लेख्नुभएको छ, पहिला 3 हो लेख्नु भएको थियो। हिमाल चौलागाई सरले मैले 4वटा भनेपछि ठ्याक्क 4वटा भन्नुभएछ है, 4वटा नै हो, तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो है। ल, जनगणना 2078 नेपाल जनसङ्ख्याको हिसाबले बागमती प्रदेश कति ठुलो, मतलब अगाडि बढ्यो कि लार्जेस्ट पपुलेसनबाट चाहिँ स्मलेस्टमा जाँदाखेरि कति स्थानमा पर्छ, ठुलोदेखि सानोको क्रम सङ्ख्या मिलाउँदाखेरि पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि पाँचौँ हो लेख्नुहोस् है। पहिलो, दोस्रो, तेस्रो, पाँचौँ। अनि सबैजनाले एउटा एउटा लाइभ सेयर गर्न चाहिँ नबिर्सिदिनु होला, because यो मेरो एफर्ट, हजुरहरूले चाहिँ सेयर गरिदिनु भयो भने मलाई पनि अलिकति मोटिभेसन आउँछ है। समीक्षा म्याडमले अहिले चाहिँ हामी मानवीबाट लाइभमा छौँ, कृषि पाँचौँ, सातौँ, चौथौँको तयारी हाम्रोमा हुँदैछ र कृषि पाँचौँ तह यो बागमती विशेषको लागि बम्पर माथि लेखेको छ, 50% डिस्काउन्टमा चाहिँ क्लासेसहरू भइरहेको छ। मजाले दिएको नम्बरमा 9763251680 मा चाहिँ मजाले सम्पर्क गरेर चाहिँ तपाईँले विस्तृत जानकारी पाउन सक्नुहुन्छ भने अफिसर्सहरूको लागि पनि हाम्रोमा छुटको व्यवस्था छ, कृपया आफ्नो सिट सुनिश्चित गर्नुहोला है। यति टाइममा मैले अलिअलि एडभर्टाइजमेन्ट पनि गरिदिएँ। ओके, जनगणनाको हिसाबले एडम सरले, महेश सरले, समीक्षा म्याडमले ए लेख्नु भएको छ, महेश सरले बी लेख्नु भएको छ, एडम सरले ए लेख्नु भएको छ, शारदा म्याडमले ए लेख्नु भएको छ, त्यसपछि माधुरी म्याडमले ए लेख्नु भएको छ, हरिश खड्का सरले 1 लेख्नु भएको छ, सङ्गम म्याडमले ए लेख्नु भएको छ, अर्चना म्याडमले लेख्नु भएको छ, एडम सरले चाहिँ पहिलो मधेस हो, दोस्रो बागमती हो भन्नुभएको छ। Let's see, अब यहाँ क्रम सङ्ख्या चाहिँ 3 2 5 1 7 4 6 क्रमशः लेख्नु भएको छ। Let's see है यो हो कि होइन। अब जनगणना 2078 को हिसाबले बागमती बसन्त सरको उत्तर आइसकेको छ, ए लेख्नु भएको छ। Let's see Basant sir, welcome to our live, अनि एउटा लाइभ चाहिँ सेयर गरिदिनु होला है सबैजनाले। Archana madam, Sangam madam, Harish sir, Madhuri madam, Adam sir, म सबैको नाम लिएँ है, को कसको नाम देख्छु अनि भन्छु है, समीक्षा म्याडम सबैजनालाई। ओके, हजुरहरूको यसमा चाहिँ अब यसको उत्तर चाहिँ तपाईँहरूको दोस्रो स्थानमा छ है। तपाईँहरूले जो जसले पहिलो भन्नुभयो उहाँहरूलाई पनि बधाई छ, किनभने 2068 चाहिँ यो पहिलो स्थानमा थियो भने 2078 को जनगणनामा चाहिँ यो दोस्रो स्थानमा पुग्न सफल भएको छ अथवा चाहिँ दोस्रो स्थानमा पुगेको छ भनेर चाहिँ सम्झिन पर्यो है। 2078 को जनगणना अनुसार यो नेपालको चाहिँ बागमती प्रदेश चाहिँ दोस्रो स्थानमा छ जनसङ्ख्याको हिसाबले बढ्दोदेखि घट्दो क्रममा है। ल, ठिक छ। अब हजुरहरूको चाहिँ अर्को क्वेसन स्क्रिनमा यसरी, नेपालको जनगणना 2078 अनुसार बागमती प्रदेशको औसत परिवार, आजको जे जति क्वेसन छ अस्तिको फर्स्ट ओरिएन्टेसनको क्लासबाट पनि क्वेसन आउँछ आउँछ र आजकोबाट पनि डेफिनेटली आउँछ, किनभने यो आएका प्रश्नहरू हुन्, त्यो भएर नो डाउट है। ल होइन होला लेख्नु भएको छ एडम सरले, के होइन होला भन्नुभयो सर? पहिलो चाहिँ तपाईँहरूको चाहिँ मधेस प्रदेश हो, दोस्रो चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूलाई प्रदेश वाइज छैन भन्ने हिसाबकोले 68 होइन होला भन्नु छ, तर आकलन गर्दाखेरि त्यसरी गरेको छ है। एडम सर के हो लेख्नु भएको छ, दुईटा दुईटा एडम हुनुहुँदो रहेछ। ओके, नेपालको जनगणना 2078 अनुसार बागमती प्रदेशको औसत परिवारको आकार कति रहेको छ? 3.86%, 3.5%, 4.2%, 4.5%। यसको उत्तर के हुन्छ? एबिसिडी के हुन्छ होला उत्तर लेख्नुहोस् त सर म्याडम। एबिसिडी के हुन्छ होला उत्तर लेख्नुहोस् त। एबिसिडी के हुन्छ होला उत्तर लेख्नुहोस् त सर म्याडम। हरिश सरले ए लेख्नु भएको छ। नेपालको जनगणना, I repeat my question, जहिले पनि इक्जाममा क्वेसन आन्सर गर्दाखेरि प्लिज रिपिट your question, कहिले पनि हतारमा आन्सर नगर्नु होला, किनभने एकै एकै खालको लाग्न सक्छन् है। ओके है, लेख्नुहोस् त, नेपालको जनगणना 2078 अनुसार बागमती प्रदेशको औसत परिवारको आकार कति रहेको छ? आरती म्याडमको उत्तर के 5 लेख्नु भएको, के लेख्नु भएको बुझिएन। शारदा म्याडमले ए लेख्नु भएको छ, महेश सरले सी लेख्नु छ। Sangita madam welcome to our live है। अनि एउटा एउटा लाइभ सेयर गरिदिनु होला सबैजनाले। अर्चना म्यामले ए लेख्नु भएको छ। त्यसपछि गएर आन्सर क्विकली दिनुहोस् है तपाईँहरूले। मैले यहाँ पढाइरहेको छु भने चाहिँ आन्सर पनि त्यति अनुसारको भयो भने बल्ल ट्युनिङ मिल्छ है, बल्ल पढम पढम हुन्छ। आन्सरमा इन्भल्भमेन्ट भएन भने त कसरी पढ्नुहुन्छ है। एडम सरले ए फर एडम ए नै भन्नुभएको छ अप्सन, सङ्गम म्याडमले चाहिँ डी भन्नुभएको छ। प्लिज ट्राई, तपाईँले ट्राई नै गर्नु भएन, अहिलेको कुरामा लाज मान्नुभयो अथवा डराउनु भयो भने इक्जाममा गएर how can you perform है। त्यहाँ त तपाईँहरू जागिरको कुरा हो, भविष्यको कुरा हो, यहाँ एउटा टाइप गर्नलाई हजुरलाई चाहिँ गाह्रो पर्न हुँदैन है। समय दिनु पर्यो, सङ्घर्ष गर्नु पर्यो है। आएन भने पनि ट्राई it, के थाहा ठिक छ कि एडम सरले त उत्तर दिनुभएको छ, कति धेरै एडम हुनुहुन्छ यहाँ, माथि ए दिनुभएको छ, तल आएन मिस लेख्नु भएको छ। राधा म्याडमले बी लेख्नु भएको छ, नवराज सरले ए लेख्नु भएको छ, welcome to our live Navraj sir. Janu म्याडमले ए लेख्नु भएको छ, Sadhana Bhandari welcome to our live, ल ए लेख्नु भएको छ। सङ्गीता भण्डारी म्याडम धेरै पछि लङ टाइम नो सी भने जस्तै भएको छ, welcome to our live Sangita madam, नमस्कार है। थाहा भएन लेख्ने होइन के, आजदेखि नाइ मलाई थाहा छैन होइन, मलाई थाहा छ, गल्ती भए पनि म लेख्छु र आन्सर दिन्छु भनेर चाहिँ हुनुपर्छ है। Yes I can do it भनेर चाहिँ हुनुपर्छ है। हिमाल सरले थाहा भयो भने चाहिँ आन्सर लेख्नुहोस् है, केही फरक पर्दैन। एबिसिडी हो, एक्ज्याक्टली ए होस् बी होस् सी होस् डी होस् केही फरक पर्दैन। यहाँ यसले मिस हजुरको बोली वाउ रे, आज झन् नराम्रो सुनेछ, thank you how भन्नु पर्यो अब। ओके ट्राई गर्नुहोस् है, जो जसले गेस गर्नुभएको छ नि, धेरैले ए लेख्नु भएको छ नजाने पनि, त्यही भएर बधाई छ। So never ever hesitate to guess है, गेस गर्न चाहिँ सक्नुपर्छ है। Apsara madam welcome to our live, ए लेख्नु भएको छ 3.8 छ। मैले तपाईँहरूलाई भनिसकेँ बागमती प्रदेशको 3 भनेर चाहिँ धेरै सम्झिनुपर्छ है, 3 भनेपछि सम्झिनु होला है, 13 हो 119 हो होइन, तपाईँहरू त्यसरी त्यसरी सम्झिनु होला है। ओके समीक्षा म्याडमले ए लेख्नु भएको छ। सबैजनालाई धेरै धेरै बधाई छ, तपाईँहरूले नाम निकाल्न सफल हुनुभएको छ है। बारम्बार केही कुरा हामीले भनिराख्यो भने ल अफ अट्र्याक्सन पनि हुन्छ, त्यसले चाहिँ तपाईँलाई खिच्छ के, त्यसले चाहिँ तपाईँहरूलाई आकर्षण गर्छ के, डेफिनेटली पुग्छ है। अनि जो जो लोकसेवाको तयारीमा हुनुहुन्छ फटाफट मोबाइल झिकेर वाट्सएपमा कल गरिहाल्नु होला, आफ्नो सिट सुनिश्चित गरिहाल्नु होला है। ल क्वेसन नम्बर 4 यसरी छ तपाईँहरू स्क्रिनमा, बागमती प्रदेश सरकारले कुन कुन भाषाले आधिकारिक भाषाको रूपमा घोषणा गरेको छ? बागमती प्रदेश सरकारले कुन कुन भाषाले आधिकारिक भाषाको रूपमा घोषणा गरेको छ? यो एकदमै एडम स्मिथ हो नि म्याम लेख्नु भएको छ, फादर अफ इकोनोमिक्स, यो पनि आउने क्वेसन हो है, यो पनि आउने क्वेसन हो। मोडर्न इकोनोमिक्स भनेर पनि जिएम किन्स भनेर पनि सम्झिनु पर्यो, एडम स्मिथ भनेर फादर अफ इकोनोमिक्स भनेर पनि सम्झिनु पर्यो है। बागमती प्रदेश सरकारले कुन कुन भाषालाई आधिकारिक भाषाको रूपमा घोषणा गरेको छ? एमा नेपाली, बीमा तामाङ, सीमा नेपाल भाषा र डीमा माथिका सबै। साधना म्याडमले डी लेख्नु भएको छ, एडम सरले डी लेख्नु भएको छ। एडम सरको नाम के रहेछ कि नामै एडम हो। हरिश सरले डी लेख्नु भएको छ, पूर्णिमा म्यामले डी लेख्नु भएको छ, पूर्णिमा म्यामलाई पनि welcome to our live. Rajyavati म्याडमले पनि डी लेख्नु भएको छ, धीरज सरले पनि डी। सबैजनालाई welcome welcome welcome, grand welcome है। अनि आरती म्याडमले डी लेख्नु भएको छ, खिमराज सरले पनि डी लेख्नु भएको छ, अर्चना म्याडमले डी लेख्नु भएको छ। ओके, आजको जे जति क्वेसन छ नि अलिकति फरक परिवेशमा छ, तपाईँहरूलाई जीकेका कुराहरू पनि समेटिएका छन्, प्रदेश विशेष पनि छ र पढ्ने ट्याग पनि छ है। मैले कहाँबाट यसरी क्वेसन्सहरू गरेँ अथवा चाहिँ कहाँबाट यसको कन्टेन्टहरू पढ्न सकिन्छ भन्ने विषयवस्तुमा पनि लेखाउँछु है। नेपाली हो पहिलो लेख्नु भएको छ। ओके, फर्स्ट भन्नुभएको छ एडम सरले, अर्चना म्याडमले डी भन्नुभएको छ, सङ्ग म्याडम डी, अप्सरा राउत छेत्री म्याडमले डी, राधा म्याडमले डी लेख्नु भएको छ। सबैजनाले भिडले एकाअर्कालाई पछ्याउँदै हुनुहुन्छ र सबैले छक्का चौका हानिसक्नु भएको छ। डेफिनेटली यसको उत्तर चाहिँ डी हो है। यसको उत्तर चाहिँ माथिका सबै। बागमती प्रदेश सरकारले नेपाली, तामाङ, नेपाल भाषा भनेको हजुरहरूको के हो भन्दाखेरि नेपाल भाषा भनेको नेवारी भाषा हो है। त्यसैले यसलाई चाहिँ के भनिन्छ, यो माथिका सबै चाहिँ तपाईँहरूको बागमती प्रदेशले चाहिँ आधिकारिक भाषा घोषणा गरेको हो। कहिले भन्दा अप्रेल 24 2024 भएको थियो। त्यो भनेको चाहिँ वैशाख 12 हो होइन। अनि त्यतिखेर चाहिँ भएको थियो प्रचण्ड जी चाहिँ प्रधानमन्त्री हुँदाखेरि भएको थियो पुष्पकमल दाहालको बेलामा। र त्यतिखेर चाहिँ तपाईँहरूको के भएको थियो भनेपछि Bagmati province official language act 2080 माताहातमा रहेर यो चाहिँ भएको थियो। कहिलेकाहीँ सोधिन्छ केमा माताहात अथवा केमा आधारित रहेर चाहिँ भाषालाई आधिकारिक गरियो भनेर है। म्याम नेपाल भाषा कस्तो हो लेख्नु भएको छ। नेपाल भाषा भनेको तपाईँहरूको नेवारी भाषा हो है। यो चाहिँ नेवारी भाषा हो है। बागमती प्रदेश भनेको पहिला काठमाडौँलाई काठमाडौँ भनिन्थ्यो, नेवारीहरू त्यहाँका रैथाने हुनुहुन्छ होइन। नेपाल भाषालाई नेवारी भाषालाई चाहिँ उहाँहरूलाई चाहिँ आधिकारिक भाषाको रूपमा चाहिँ घोषणा गरिएको छ है। त्यसरी अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। रेडी हुनुहुन्छ sir madam? Are you ready? Ready हुनुहुन्छ कि नै? रेडी भए फटाफट रेडी लेख्नुहोस् अनि एउटा एउटा लाइभ चाहिँ सेयर गर्नै पर्छ। अनि म हेर्छु फेरि, मैले हेरेको थिएँ कि अस्ति अस्ति को कोले सेयर गर्नुभयो भनेर। सबैजनालाई हृदयदेखि नै thank you है भनेको भयो। नेवारी भाषा चाहिँ हो है भयो। अब चाहिँ आयो नि होइन, कतिपय कुराहरू नयाँ कुराहरू आजको लाइभमा हजुरहरूलाई धेरै कुरा नयाँ पनि भेटिन्छ, पढ्ने फरक दृष्टिकोण पनि भेटिन्छ। I assure you. Ready सबैजनाले रेडी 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 लेखिदिनुहोस् त, अनि we will be ready set go. मलाई पनि यहाँ टकिङ विथ the walls हुन भने कि मैले पनि पढाइरहेको छु मजाले फिजिकल। मैले चाहिँ अनलाइन पढाउँदा पनि म जहिले पनि इमेजिन गरेर पढ्छु र मसँग पढ्ने विद्यार्थी सर म्याडमले म्याम हजुर त फिजिकलमै पढाए जस्तो गरी पढाउनुहुन्छ भन्नुहुन्छ कि, त्यही भएर पनि त्यो चाहिँ फिल चाहिँ हुनपर्छ है, मलाई नि हुनुपर्छ, तपाईँहरूलाई नि हुनुपर्छ। अनलाइन भनेको धेरै एडभान्टेजेस हुन्छ, किनभने तपाईँहरूको टाइम बचत सबै हुन्छ, त्यही भएर चाहिँ टाइम पैसा सबै बचत हुन्छ। रेडी रेडी लेख्नु भएको छ। Okay, ready set go for the Loksewa ride है। मजा आउँछ कि, मेहनत गर्नुहोस् है। मैले अहिले खाली टाइममा आफूलाई के पहिलाका दिनहरू सम्झिन्छु कि सङ्घर्षका दिनहरू, त्यो रोएका दिनहरू अहिले मलाई त्यस्तो प्रेसियस लाग्छ नि। त्यही भएर मेहनत गर्नबाट नकत्राउनुहोस्। मलाई युट्युबमा मैले भिडियो बनाउँदाखेरि कि भिडियोमा मलाई एउटा कमेन्ट आएको थियो कि भन्न कति सजिलो हुन्छ म्याडम, सफलता पाइसकेको मान्छेलाई भन्नुभयो नि, तर कसैले पनि मलाई त्यो रोएको बेलाको देख्नु भएको छैन नि त। किनभने मान्छेले के भन्छन्, लुकेर मेहनत गरेर आउँछ, लुकेर सङ्घर्ष गर्छ नि, जोरदार रूपले चाहिँ धमाकेदार रूपले सफलता पाउने हो। त्यही भएर मैले त्यसै भनेको होइन, त्यसै त सफलता आउनै सक्दैन नि। त्यो 365 दिन इन्टु 3 इन्टु 4 वर्ष गर्दा त फरक अकल्पनीय हुन्छन् के। इन्टरभ्यू दिएर असफल भएर फर्किँदाको मुहार लिखितमा नाम निकालेर इन्टरभ्यूमा गएर त्यो ड्रेस लगाएर झ्याप्पै निन्याउरो मुख ल्याएर त्यो खुसीको मुख साथ रिजल्टमा आउँदाखेरि नसेलेक्ट हुँदाखेरिको पीडा बेग्लै हुन्छ के। तर त्यो पीडा खाइसकेको मान्छेले अर्कोचोटि सफलता पाउँछ पाउँछ है। भन्न सजिलो छैन, गरेको भएर मैले भनेको छु कि तपाईँहरूले सफलता पाउन सक्नुहुन्छ। सहज बाटो भन्दा तपाईँले अप्ठ्यारै बाटो अपनाएर चाहिँ पढ्नुपर्छ है। ओके, सङ्घीय स्तरमा कुन भाषालाई आधिकारिक भाषाको रूपमा कार्यान्वयन गरिएको छ? एमा नेपाली, सीमा बीमा तामाङ, सीमा नेपाल भाषा, डीमा माथिका सबै। मैले सबै अघिको ठ्याक्क अप्सन छ, तर but I am talking about the सङ्घीय स्तर है। तपाईँहरूको नेपालको हामीले डिप्लोमेटिक रिलेसनहरू गर्दा अथवा चाहिँ नेपालबाट कुनै कार्यक्रमहरू इन्डियासँग गर्दाखेरि अथवा केही गर्दाखेरि हाम्रो कुन हुन्छ official language? What is the official language लेख्नुहोस् त। ओके, एडम सरले सी लेख्नु भएको छ। एबिसिडी के हुन्छ उत्तर लेख्नुहोस् त। नेपाली, नेपाल भाषा, तामाङ, माथिका सबै एबिसिडी लेख्नुहोस् त मजाले सर म्याडम। अनि जो जो तयारी गर्नको लागि सोचमा हुनुहुन्छ कृपया यस नम्बरमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अनि हाम्रोमा मोटिभेसन पनि हुन्छ, किनभने पढाइभन्दा ठुलो कुरो मोटिभेट हुनुपर्छ पढ्नको लागि है। हो नि म्याम भन्नुभएको छ। ए लेख्नु भएको छ सङ्गीता सुजाता म्याडमले, साधना म्याडमले सी, राजज्योति म्याडमले ए, धीरज सरले अहिले चाहिँ मैले यो कुरा किन भनेको चाहिँ यहाँ तपाईँहरूको उत्तर नआएको देखेर भनेको। अहिले नै तपाईँहरू उत्तर लेख्न डराउनु भयो, लजाउनु भयो भने चाहिँ कसरी इक्जाममा असफल भएपछि फेरि इक्जामको लागि सफलको लागि प्रयत्न गर्ने त? अहिले त गर्न पर्यो। गुड, फ्यान्टास्टिक, यसरी आउनु पर्यो, छक्का चौका आइरहेछ। अब धीरज सरले ए, कविता म्याडमले ए लेख्नु भएको छ, सजिता म्याडमले ए, अर्चना म्याडमले ए, महेश सरले ए, अनि त्यसपछि हाम्रो के छ खेमराज सरले सी, जानुका म्याडमले ए, सन्तोष सरले चाहिँ ए लेख्नु भएको छ। Let's see के हुन्छ यसको उत्तर। एबिसिडी, हामी उत्तरतर्फ जाउँ। यसको उत्तर रहेको छ नेपाली। नेपाली भाषा चाहिँ सङ्घीय स्तरको लागि Nepali language is the official declared language for the federal level कार्यक्रमहरूको उसको लागि, इम्प्लिमेन्टेसनको लागि है। ए करेक्ट 100% लेख्नु भएको छ, 7 को ए लेख्नु भएको छ। आरती म्यामले क्वेसन गरेर बस्नु भएको छ।
म्याडम नमस्कार।
ओके, नमस्कार सर,
म्याडम, म्याडमलाई पानी खान टाइम दिउँ है। सर म्याडमहरू जति पनि लाइभमा हुनुहुन्छ, म्याडमलाई इनर्जी चाहिन्छ कि बेला बेलामा पानी खानुपर्छ, घाँटी बस्छ फेरि। अनि हजुरहरूलाई के जानकारी गराउन चाहे भन्दाखेरि यो समयमा भोलिदेखि हाम्रो पुरै बागमती प्रदेशको बेसिक सुरुदेखि हामीले भोलिदेखि सुरु गर्दैछौँ। बागमती प्रदेशको बेसिक कोर्स भनौँ, बेसिकदेखि लिएर भोलिदेखि सुरु गर्दैछौँ। हजुरहरू को कति बागमती प्रदेशको कक्षा लिन इच्छुक हुनुहुन्छ? अहिले हामी नयाँ वर्षको भोलि 6 गतिसम्म है, 6 गतिसम्म, वैशाख 6 गतिसम्म भर्ना गर्ने जति पनि पाँचौँ तहको लागि बागमती विशेषमा भर्ना गर्नुहुन्छ, 50% छुटमा हजुरहरू 4000मै फुल कोर्स कम्प्लिट गर्न पाउनुहुनेछ। रेकर्डेड भिडियो, PDF notes लगायत अन्य अध्ययन सामग्रीहरू प्राप्त गर्नुहुनेछ। शनिबार शनिबार हाम्रो इक्जाम हुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपर दुवैको इक्जाम हुन्छ र त्यसको फिडब्याक सेसन पनि हजुरहरूले पाउनुहुनेछ। हजुरहरू को कति हुनुहुन्छ, क्लास लिन इच्छुक हुनुहुन्छ भने भोलिदेखि नै हाम्रो बेसिक कोर्स बेसिकबाट नै सुरु हुँदैछ। बागमती विशेष पाँचौँ तहलाई फोकस भएर हाम्रो क्लास चल्दैछ। भोलि बिहानदेखि बिहान 6 बजेदेखि हजुरहरू को कति इच्छुक हुनुहुन्छ प्लिज हाम्रो नम्बर रहेको छ 9763251680। मैले फेसबुक पेजमा पनि पिन गरेको छु, हजुरहरूलाई हाम्रो स्क्रिनमा पनि देखिराख्नु भएको छ। र अधिकृत सातौँ तह र जेटिए चौथो तहको लागि पनि अहिले नयाँ वर्षको अवसरमा हामीले हजुरहरूलाई विशेष छुटमा भर्ना गराइरहेका छौँ। इच्छुक सर म्याडमहरू चाँडै सम्पर्क गर्नुहोला। वाट्सएपमा पनि कल गर्न सक्नुहुनेछ, म्यासेज पनि छोड्न सक्नुहुनेछ, अथवा हाम्रो फेसबुक पेज पनि छ र यो हाम्रो 9763251680मा डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुनेछ। धन्यवाद।
Thank you sir पानी खाने समय दिनुभएकोमा। अनि सबैजनालाई फेरि पनि welcome छ। Now let's start the question है। अब 2080-81मा नेपालको कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा ओगटेको प्रदेश कुन हो? ए कोशी। म त फ्यान भए मिस लेख्नु भएको छ, thank you Narayani madam, welcome to our live. Tarun सरलाई पनि thank you, welcome to our live, नमस्कार है। ल अब 2080-81मा नेपालको कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा ओगटेको प्रदेश कुन हो? कोशी, बागमती, गण्डकी, लुम्बिनी। एबिसिडी उत्तर के हुन्छ लेख्नुहोस् सर म्याडम, क्विकली फटाफट उत्तर लेख्नुहोस्। फ्याट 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 है। आज उत्तर लेख्नुभयो भने इक्जाममा पनि 100% लेख्न सक्नुहुन्छ। तयारी गर्ने आफ्नो हातमा हो, नियुक्ति पनि आफ्नो हातमा हो, मेहनत आफूले गर्ने हो, त्यसको स्वाद पनि आफूले लिने हो। So let's get ready. Okay, कुल गार्हस्थ उत्पादनमा कसको क्षेत्र, कसको चाहिँ योगदान बढेको छ? कोशी लेख्नु भएको छ, बसन्त सरले बी लेख्नु भएको छ, नवराज बसन्त म्याडम हुनुहुँदो रहेछ, सरी नवराज सरले बी, शारदा म्याडमले ए लेख्नु भएको छ, जानकी म्याडमले बी, राज्यवती म्याडमले ए, कविता म्याडमले ए, धीरज सरले बी, नारायणी म्याडमले ए, कोशी लेख्नु भएको छ ए। अनि त्यसपछि गएर सुजा म्याडमले ए। म्याम सेङ्जाको भाषा कुन रे? सङ्घीयको भाषा नेपाली भाषा। साधना म्याडमले कोशी लेख्नु भएको छ। गुड इभिनिङ नारायणी म्याडम, नमस्कार। सजिता म्याडमले ए, अर्चना म्याडमले बी, कुसुम सर म्याडम हुनुहुँदो रहेछ, कुसुम हुनुहुँदो रहेछ, कुसुम हो कि कुसुम हो, कस्तो युनिक युनिक राम्रो राम्रो नाम छ। समीक्षा म्याडमले ए लेख्नु भएको छ। Lakshmi Rana madam welcome to our live. धेरैजना लाइभमा आइसक्नु भएको छ, मजा आइरहेछ। अब लक्ष्मी म्याडमले ए लेख्नु भएको छ, सुनिता म्याडमले बी, सङ्गम म्याडमले ए, महेश सरले यसरी आन्सर लेख्नुहोस् न अनि इक्जाममा मजा आउँछ के। अप्सरा म्याडमले बी लेख्नु भएको छ, आरती म्याडमले ए, कुशल सरले ए लेख्नु भएको छ। ओहो आन्सर त मैले पढेर सक्ने भएन, ए लेख्नु भएको छ। ल मैले ए र बीमा धेरै युद्ध भइरहेछ, कोशी र बागमती, भर्खरै कोशीको इक्जाम भएर भर्खरै बागमतीको हुन लागेको भएर क्या युद्ध, मैले पनि त्यसरी नै राखेको है अप्सन। राधा म्याडमले ए लेख्नु भएको छ। ल सबैजनालाई धेरै धेरै बधाई छ, किनभने यसको उत्तर चाहिँ बागमती प्रदेश हो है।
यसको कोशी होइन बागमती हो, तर कतिपय कुराहरूमा चाहिँ बागमती प्रदेशको चाहिँ के छ भनेपछि तपाईँहरूको कोशी पनि एक नम्बरमा छ कुनै कुनै स्थानमा, जस्तो कृषिको कुरा भयो, तपाईँहरूको चाहिँ अरू अरू क्षेत्र उत्पादनको कुरामा अथवा चाहिँ अरू कुरामा पनि कोशी एक नम्बर भएको कारणले गर्दाखेरि हजुरहरू कन्फ्युजनमा हुनु चाहिँ स्वाभाविक हो है। मदन सर नमस्कार, welcome to our live. धेरै पछि सरलाई यहाँ देखियो। सीता म्याडमले बी लेख्नु भएको छ, महेश सरले चाहिँ अर्को एक्सप्रेसन दिएर बी लेख्नु भएको छ। ल ओके, सबैजनालाई धेरै धेरै बधाई छ। अनि बागमती प्रदेशको तपाईँहरूको चाहिँ भ्याकेन्सी तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँहरूको 21 गतेसम्म चाहिँ तपाईँहरूको डेट छ भने 28 गतेसम्म दोब्बर दस्तुर छ र 3 महिना 7 गते नै तपाईँहरूको 2 बजे र 3 बजे र 15 मिनटमा चाहिँ पहिलो पत्र चाहिँ 2 बजे छ र दोस्रो पत्र चाहिँ 3 बजे र 15 मिनटमा चाहिँ तपाईँहरूको इक्जाम छ। त्यसपछि तपाईँहरू नियुक्ति पत्र लिन चाहिँ बागमती प्रदेश जाने, त्योभन्दा अगाडि चाहिँ इन्टरभ्यू दिन जानु होला, त्यसपछि चाहिँ नियुक्ति पत्र है। ल ओके, अब चाहिँ तपाईँहरूको अर्को क्वेसन यसरी रहेको छ है। प्रदेशगत कुल ग्राहस्थ उत्पादनमा कुल प्रदेशमा कुन प्रदेशमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी रहेको छ? कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ बागमती र लुम्बिनी प्रदेश। एबिसी नमस्ते मदन सर नमस्ते, long time long time no see भन्छन् नि, त्यही सुन्न पर्यो है। ल सबैजनालाई welcome to our live. हामीहरूले मानवीय एजुकेसन इन्स्टिच्युटबाट छौँ है, धेरै ठाउँमा पढाइयो, ठाउँ ठाउँमा स्टुडेन्ट्सहरूसँग चिनिएको छ। नाम चाहिँ फेरि बिर्सिँदैन कि मैले लाइभमा आउने सर म्यामको नाम पनि सम्झिन्छु, भगवान्लाई thank you त्यसको लागि। जानुका म्याडमले लेख्नु भएको छ, धीरज सरले लेख्नु भएको छ, अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ सुजाता म्याडमले ए लेख्नु भएको छ। ओके, आरती म्याडमले ए, अर्चना म्याडमले ए लेख्नु भएको छ। फटाफट आन्सर लेख्नुहोस् है। Let's see को बन्नुहुन्छ निजामती कर्मचारी। जसले आन्सर लेख्नुहुन्छ नि उहाँ नै बन्नुहुन्छ, किनभने उहाँसँग के छ, शक्ति छ, आँट गर्न सक्ने, लेख्न सक्ने, पढ्न सक्ने है। आरती राजज्योति म्याडम, कविता म्याडम ए लेख्नु भएको छ, कुशल सरले ए लेख्नु भएको छ, अर्चना म्याडमले ए, त्यसपछि गएर महेश सरले चाहिँ 33.2 लेख्नु भएको छ। ओके, हरिश सरले त्यो पनि लेख्नु भएको होला डाटा। हरिश सरले ए लेख्नु भएको छ, सङ्गम म्याडमले ए लेख्नु भएको छ, हिमाल सरले ए लेख्नु भएको छ, एडम सरले चाहिँ कोशी लेख्नु भएको छ, नारायणी म्यामले कोशी लेख्नु भएको छ, Rima Ishwar welcome to our live Rima madam. अनि एउटा एउटा लाइभ सेयर गरिदिनु होला। समीक्षा म्याडम पनि welcome to our live है। जो जसलाई भन्न बिर्सेँ सरी है, सबैजनालाई welcome छ हाम्रो मानवीय एजुकेसन इन्स्टिच्युटको लाइभमा। म विपना गिरीको तर्फबाट तपाईँलाई अहिले बोलिरहेको मान्छे चाहिँ झ्याप्पै खोज्दाखेरि कसले बिबिसी बोल्यो भनेर सुन्छ होला नि होइन। म चाहिँ बोलिरहेको मान्छे विपना गिरी हो। म चाहिँ अहिले चिसो ठाउँ पोखरामा छु, मुस्ताङमा होइन पोखरामा छु। अनि तपाईँहरूलाई चाहिँ सहजीकरण गर्ने व्यक्ति पनि हो है। ल अनि पेसा चाहिँ म अलिअलि अधिकृत पनि छु है। ल अनि हजुरहरूको उत्तर ए आएको छ, माधुरी म्याडमले ए, उमङ सरले welcome to our live, कति राम्रो नाम रहेछ उमङ। ल ओके, सबैजनाले ए लेख्नु भएको छ। बट कृषि क्षेत्रमा सबैभन्दा बढी योगदान रहेको छ तपाईँहरूको कोशी प्रदेश हो है। ख्याल गर्नु होला, कुल ग्राहस्थ उत्पादनमा हो र पछि अर्कोमा फेरि राष्ट्रिय उत्पादन छ है। ख्याल गर्नुपर्छ यो कुरा है। कुल राष्ट्रिय उत्पादन र कुल ग्राहस्थ उत्पादन फरक टाइपको कन्टेन्ट छ। म यो कन्टेन्ट सहित तपाईँहरूलाई चाहिँ इभिडेन्स सहित देखाउँछु, त्यही भएर कन्फ्युजन हुन पर्यो आजको कन्टेन्ट। त्यही भएर मैले बब्बाल छ भनेको कारण यही हो, किनभनेपछि तपाईँहरूको पढ्ने दृष्टिकोणमा हामीले एउटै डाटाहरू पनि पढिरहेका हुन्छौँ, कहिले कुन कन्टेन्टबाट कहिले कुन कन्टेन्टबाट पढिरहेका हुन्छौँ। त्यो कन्टेन्ट अनुसार क्वेसन बनेको छ वा छैन र मैले पढेको कुरा, जस्तो मैले कुल ग्राहस्थ उत्पादनको कुरा गरिरहेको छु, हजुरले राष्ट्रिय स्तरको उत्पादनको कुरामा बल्ल कोशी प्रदेश चाहिँ कुल ग्राहस्थ उत्पादनमा छैन, प्रदेशगत सोधिरहेको छु है मैले। प्रदेशमा त्यो प्रदेशको क्षेत्र अनुसार चाहिँ कुन प्रदेशले बढी दिएको छ भन्ने हिसाबले चाहिँ है। ल कोशीमा रेड गर्नु न मिस भन्नुभएको छ। यसको उत्तर चाहिँ प्रदेशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी चाहिँ मधेस प्रदेशको छ है, राष्ट्रियमा चाहिँ कोशीको हुन्छ है। म तपाईँलाई देखाउँछु, मसँग कन्टेन्टै छ। ओके, बागमती प्रदेशको मैले देखाउँछु है, ख्याल गर्नु होला। तपाईँहरूले कोशी भन्नुको कारण चाहिँ फरक छ र यसमा मधेस भन्नुको कारण चाहिँ फरक छ है। तपाईँहरूले फरक कुरा छ अलिकति ख्याल गर्नु होला है। म अहिले तपाईँलाई कन्टेन्टै देखाउँछु, निड not to worry है। बागमती प्रदेशको त्यो क्वेसन पनि छ, कोशी नै हुने क्वेसन पनि छ है मसँग यहाँ। बागमती प्रदेशको प्रदेशको जिडिपी एक्ज्याक्टली मधेस प्रदेशको छ है, कविता म्याडमले लेख्नुभएछ। ल ओके गुड फ्यान्टास्टिक। राष्ट्रिय उत्पादन ओके, त्यो चाहिँ ख्याल गर्नुपर्छ है।
महेश सरले त्यसो भए बागमती 2 मा छ मिस, let's see केमा छ है। तपाईँहरूले अब यो क्युरिसिटी भनेको नि तपाईँले पढ्दा पढ्दैको कुरा मैले राइट भनेर पढिरहेको पनि तपाईँहरूको चाहिँ के हुन्छ भने चाहिँ मेरो यहाँ कहाँ कमी छ, मैले पढेको कुरा र म मिसले भनेको कुरा किन मेल खाएन, तर त्योलाई पनि राइट भन्नु छ, यसलाई पनि राइट भन्नु छ, वाइ भनेर चाहिँ क्युरिसिटी आओस् भनेर आजको लाइभ गएको है। यही कुरा हो, यही कुरा हो। मैले पढ्दाखेरि जति इन्भेस्ट गरेँ आफूले पढाउने पढ्ने क्रममा मैले यही थाहा पाएँ, content are never your friend, you have to be friend of your content है। मजाले पढ्न चाहिँ पर्छ है त्यो। ल, बागमती प्रदेशको प्रदेशगत जिडिपीमा म तपाईँलाई कन्टेन्ट सहित देखाउँछु है, त्यही भएर आत्तिनु पर्दैन। क्वेसन मैले देखाएको यसरी पढ्ने भनेर पनि देखाउँछु है मैले। बागमती प्रदेशको प्रदेशगत अनि सक्दो एउटा एउटा सेयर चाहिँ गरिदिनु पर्यो मेरो यत्रो गुनासोलाई। अनि हामी अहिले न्यु इयर अफर अफर अफरमा छौँ, admissions are open open open, त्यो पनि डिस्काउन्ट डिस्काउन्ट डिस्काउन्टमा है। बागमती प्रदेशको यहाँ यत्रो ठुल्ठुलो अक्षरमा 50% भारी डिस्काउन्टमा भनेर लेखाएको छ है। हाँसेर पनि सुनाउनु पर्छ र भन्नुहुन्छ, फेरि कता जानुभयो सर? अनि एक्सप्रेसन भनेको एक्सटेन्सन भन्न आइहाल्यो अनि गायब भइहाल्नु भयो। ओके, बागमती प्रदेशको कसैलाई फेरि अफेन्ड हुन्छ भने सो सरी है, फेरि कसैलाई हाँसो मन नपर्न सक्छ नि त होइन, म फेरि हाँसिरहेको छु। बागमती प्रदेशको प्रदेशको जिडिपीमा कृषि क्षेत्रमा योगदान कति प्रतिशत रहेको छ? ए 25, बीमा 15, सीमा 12, डीमा 30। बागमती प्रदेशको प्रदेशगत जिडिपीमा कृषि क्षेत्रमा योगदान कति प्रतिशत रहेको छ? अघि नै को सरले बागमती चाहिँ सेकेन्डमा पोजिसनमा जान्छ भन्नुभएको थियो। Let's see हुन्छ कि हुँदैन, let's see है। बागमती प्रदेशको प्रदेशगत जिडिपीमा कृषि क्षेत्रमा कति प्रतिशत योगदान रहेको छ? तपाईँहरूको जिडिपीको फुल फर्म के हो भन्नुहोस् ल, लेख्नुहोस् त। This is also the next question. GDP अघि नैबाट एउटा सरले पनि जिएनपी जिएनपी भन्नुभएको छ, but very first you have to understand what is the difference between the GDP and GNP। के जिडिपी भनेको के हो, जिएनपी भनेको के हो, त्यो पनि भनौँ ल है। शारदा म्याडमले हाँसो त एकदम मनपर्छ म्यामले, thank you Sandeep sir है। कति महिना हुन्छ म्याम भन्नुभएको छ। क्लास, यो क्लासको बारेमा चाहिँ 9763251680 मा मजाले सम्पर्क गर्नुहोला, मजाले सरले डिटेल वेमा भनिदिनुहुन्छ है। गुड, एडम सरले उत्तर दिनुभएको छ। खिमरा सरलाई ग्रस डोमेस्टिक प्रोडक्ट भन्नुभएको छ, गुड। केटाकेटी ओके के लेख्नु भएको छ कविता म्याडमले 12% छ ग्रस डोमेस्टिक प्रोडक्ट, ग्रस यस्तो हेर्नुहोस् त यो हुन्छ के है। पढ्नुभयो त हजुर म्याम पढ्नुभयो, गाह्रो छ एकदम, म्याडम हो नि त म त, अब शिक्षक गुरु है। तपाईँहरू पनि सर म्याडम हो मेरो लागि, आदरणीय हुनुहुन्छ, रेस्पेक्टेड हुनुहुन्छ। मैले सबैजनालाई सर म्याडम किन भन्छु भने चाहिँ प्र्याक्टिस हुन पऱ्यो नि, तपाईँहरू सर म्याडम हो, कुर्सीमा बस्ने, देश हाँक्ने है। कृषि प्राविधिक हाम्रो सपनाले नमस्कार हुनुहुन्छ, नमस्कार। ल कति महिना हुन्छ क्लास म्याम भन्नुहुन्छ, सबै यो डिस्क्रिप्सनमा लेख्नु होला। ग्रस डोमेस्टिक प्रोडक्ट त्यो भइसक्यो। अब उत्तरतर्फ जाऊँ। बागमती प्रदेशको प्रदेशगत जिडिपीमा कृषि क्षेत्रमा योगदान कति प्रतिशत रहेको छ? 25, 15, 12, 30। एबिसिडी कुन हुन्छ ठिक? उत्तर लगाउनुहोस् मजाले, नलगाइकन बेठिक है, मजाले उत्तर लेख्नु होला।
बिचमा मैले फेरि डिस्टर्ब गरेँ, यहाँ धेरै सर म्याडमहरूले जिज्ञासा जनाउनु भएको छ, कोर्स कति महिना हुन्छ भनेर भन्नुभएको छ। हजुरहरूको बागमती प्रदेशको लागि हाम्रो जुन सञ्चालन गर्दै गरेको कक्षा छ, भोलिदेखि हामीले बेसिकबाट सञ्चालन गर्दैछौँ। बागमती प्रदेशको हजुरको इक्जाम नहुँदासम्म हामीले बागमती विशेष कक्षा सञ्चालन गर्छौँ भने अन्य प्रदेशको सञ्चालन हाम्रो वर्षभरि नै सञ्चालन भइरहेको छ, सङ्घ र प्रदेशको वर्षभरि नै सञ्चालन भइरहेको छ भने अहिलेको बागमती प्रदेशको जुन भ्याकेन्सी खुलेको छ यसको चाहिँ हजुरहरूको इक्जाम नहुँदासम्म हामीले हजुरहरूलाई फुल कोर्स कम्प्लिट बनाउँछौँ इक्जाम दिनुभन्दा अगाडि। त्यसपछि त हाम्रो अन्य प्रदेश र सङ्घको निरन्तर क्लासहरू हामीले सञ्चालन गरिरहनेछौँ है। थप विस्तृत जानकारीका लागि हजुरहरू हाम्रो नम्बर देख्नु भएको छ, मैले फेसबुक पेजमा पनि पिन गरेको छु र स्क्रिनमा पनि देखिराख्नु भएको छ। हाम्रो अहिले चाहिँ भारी 50% डिस्काउन्टमा एडमिसन चलिरहेको छ। हजुर बागमती विशेष कक्षा लिन चाहनुहुन्छ भने 4000मै फुल कोर्स कम्प्लिट हुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, PDF notes पाउनुहुन्छ, अध्ययन सामग्रीहरू सबै पाउनुहुन्छ र अरू अन्य कुराहरू अझै थप कुराहरू पनि छन्। शनिबार शनिबार हजुरहरूले इक्जाम पाउनुहुन्छ। लेखन सिपको हामीले विशेष जोड दिन्छौँ हजुरहरूलाई। अनि त्यसपछि हजुरहरूलाई अन्य थप जिज्ञासा छ भने हाम्रो वाट्सएप नम्बर 9763251680 मा मेसेज गर्दा पैसा लाग्दैन, यसमा मेसेज गर्न सक्नुहुन्छ, नभए कल गर्दा पनि हुन्छ है सर म्याडमहरू। इन्ट्रेस्टेडले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र चौथो तह र अधिकृत सातौँ सबै तहलाई हामीले अहिले डिस्काउन्टमा कक्षामा जोइन गराइरहेका छौँ, जोइन गर्न सक्नुहुन्छ। वार्षिक गरौँ मेम, ए सरी एडम सर हजुरको नम्बर कति हो, मलाई मेसेज छोडिदिनुहोस् त। हाम्रो यो 9763251680मा एडम स्मिथ सर हुनुहुन्छ, हजुरले मेसेज छोडिदिनुहोस् है। हजुरहरूको अन्य सर म्याडमहरूको के के जिज्ञासा छ मेसेज छोडिदिनुहोस्, मैले हजुरहरूलाई रेस्पोन्स दिइहाल्छु है। 9763251680, 9763251680मा जे जति जिज्ञासा छ हजुरहरूले यसमा सम्पर्क गर्न सक्नुहुनेछ, मेसेज गर्नुहोला है। हस्, धन्यवाद म्याडम, welcome छ फेरि पनि।
Thank you sir. ल सर म्याडमहरूलाई चाहिँ मैले यहाँ अर्को कुरा के भन्न चाहेँ भने चाहिँ यसको उत्तर चाहिँ धेरैजना कन्फ्युज हुनुभएको छ। बागमती प्रदेशको जिडिपीमा कृषि क्षेत्रको योगदान 12% रहेको छ है। तपाईँहरूलाई मैले भनिसकेँ, बागमती भन्ने बित्तिकै 3 नम्बर याद गर्नुहोला, 3ले धेरै कुरा सहज बनाउँछ हजुरहरूलाई। 3.8 छ तपाईँहरूको परिवार औसत, त्यसपछि गएर तपाईँहरूको चाहिँ 13 भनेर सम्झिन, 119मा पनि 9 छ, त्यसपछि गएर यस्ता यस्तै कुरा, अनि 3 चौको 12, 12% यस्ता कुराहरू चाहिँ तपाईँले याद गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है, एकदमै सजिलो हुन्छ। 12% चाहिँ कृषि क्षेत्रमा चाहिँ बागमती प्रदेशको योगदान रहेको छ प्रदेशगत हिसाबमा भनेर चाहिँ लेख्नु होला है। सबैजनालाई welcome to our live फेरि पनि। अनि मैले अर्को कुरा भन्छु है, कहिले पनि पढ्ने बेलामा चाहिँ दुःख भएर पीडा भएर पढ्नुहुन्छ भने गाह्रो पर्छ है। म मान्छु पढ्दाखेरि आँसु झर्छ झर्छ, मेहनत गरेपछि फल्छ फल्छ है, त्यो कुरा चाहिँ बुझ्न पर्यो। त्यही भएर मेहनत गर्नबाट चाहिँ कतराउन भएन। मैले यतिकै सजिलै भनेको छैन है, मैले पनि धेरै सङ्घर्ष र धेरै ठक्कर खाएर चाहिँ नाम निकालेको हो। गत वर्ष 2080, गत वर्षभन्दा नि अगाडि 2080 मैले 4 ठाउँमा इन्टरभ्यू दिएको, सबै ठाउँमा लास्ट अल्टिमेटमा पुग्दा जहाँ पनि इन्टरभ्यू जाँदा ओहो तपाईँ त कस्तो ट्यालेन्टेड, तपाईँ त पहिले नाम निकाल्नु पर्ने किन भन्नुहुन्छ जहाँ पनि। अनि के आउँछ, रिजल्टमा नाम निस्किँदैन, कहिले केमा परिन्छ कहिले केमा परिन्छ होइन। जब जागिर भयो त्यसपछि त फटाफट फेरि अरूमा पनि नाम निस्किन थाल्यो। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। समयको पर्खाइ चाहिँ हुनैपर्छ, तपाईँहरूको मेहनतको कदर समयले अवश्य गर्छ है, भगवान्ले पनि साथ दिनुहुन्छ है। त्यति भन्दै सकारात्मक ऊर्जासँग जाउँ। म्यामले त्यसै भन्नुभयो, म्यामले यतिकै भन्नुभयो भन्ने नहोस्, किनभने म पनि धेरै लडेर उठेको मान्छे हो। त्यही भएर मजाले पढ्नुहोस्, नाम निस्किन्छ, डेफिनेटली निस्किन्छ है। नमस्कार रमेश सर, नमस्कार है। उद्योग क्षेत्रमा योगदानमा सबैभन्दा बढी, उद्योग क्षेत्रको योगदानमा सबैभन्दा बढी योगदान दिने प्रदेश कुन रहेको छ? एमा मधेस, बीमा बागमती, सीमा गण्डकी, डीमा कर्णाली। यस्ता यस्तै क्वेसन्सहरू तपाईँको सिटिबिटी होस्, तपाईँको प्रदेश होस्, तपाईँको जुनसुकै प्रदेशमा होस्, बागमती होस्, गण्डकी होस्, कर्णाली होस्, लुम्बिनी होस्, सुदूरपश्चिम होस् होइन, अथवा तपाईँहरूको चाहिँ जुन कोशी प्रदेश हो, जुन प्रदेशमा पनि यस्ता यस्तै क्वेसन्सहरू आइरहन्छन्। That's why you should be alert है। ओके, एडम सरले पनि एउटा क्वेसन राख्नु भएको छ, त्यस क्वेसनतर्फ पनि जाम्ला है। यहाँ सरले लेख्नु भएको छ एजिडिपीमा चाहिँ कसको बढी योगदान रहेको छ, खाद्यान्न, हर्टिकल्चर, लाइभ स्टक भनेर राख्नु भएको छ। क्वेसन मैले तपाईँहरूलाई सर्कुलेट गरेँ, एजिडिपीमा चाहिँ कसको बढी योगदान रहेको छ, खाद्यान्न, हर्टिकल्चर, लाइभ स्टक है। ल ओके, यो क्वेसन मैले तपाईँलाई राखेँ। यसको चाहिँ तपाईँले लजिक वाइज चाहिँ बुझ्नुपर्छ है, कसको योगदान बढी होला, खाद्यान्नको होला कि हर्टिकल्चरको होला कि तपाईँको लाइभ स्टकको होला है। अनि अर्को कुरा पनि ख्याल गर्नु होला है, तपाईँहरूको डाटा पनि फरक फरक बेसिसमा हुन्छ है, तपाईँहरूको डाटा पनि फरक फरक बेसिसमा हुन्छ। तपाईँहरूको चाहिँ ओके, बागमती लेख्नु भएको छ रमेश सरले, किरण सरले हर्टिकल्चर 32 लेख्नु भएको छ। यस्ता डाटाहरू तपाईँको एकदमै मैले यो हामीले पढ्दाखेरि पनि रिफाइन्ड भएको डाटा थिएन र पछि फेरि तपाईँहरूको एजी सेन्ससले फरक निकालेको छ, इकोनोमिक सर्वेले फरक निकालेको छ र सेन्ससले फरक निकालेको छ। यो त्यही भएर ख्याल गर्नुपर्छ है, तपाईँहरूको डाटाहरू फरक फरक छ है। ल ओके, शारदा म्याडमले बागमती लेख्नु भएको छ। ओके, यसको उत्तर के छ? पहिला उद्योग क्षेत्रको, पहिला हामी आफ्नो कन्टेन्टतर्फ जाउँ अनि त्यसपछि हामी त्यसमा जाउँला है। उद्योग क्षेत्रको योगदानमा सबैभन्दा बढी योगदान दिने प्रदेश कुन रहेको छ लेख्नुहोस् त सर म्याडम। उद्योग क्षेत्रको योगदानमा सबैभन्दा बढी योगदान दिने क्षेत्र प्रदेश चाहिँ कुन रहेको छ? मधेस, बागमती, गण्डकी, कर्णाली। मधेस, बागमती, गण्डकी, कर्णाली के रहेको छ उत्तर लेख्नुहोस् त फटाफट। ओके सर म्याडम, उत्तर चाहिँ आइरहेको छ, मजाले उत्तर लेख्नुहोस् है। त्यही भएर एउटा फ्लो टुट्छ कि फेरि क्वेसन्सबाट अरू क्वेसन गयो भने लास्टमा हामी चाहिँ क्वेसन गरौँला है। ओके, फ्लो नटुटाउँ। बागमती लेख्नु भएको छ, मधेसको धेरैजनाले बागमती बागमती लेख्नु भएको छ। नारायण म्याडम, एउटा यो क्वेसन यो चाहिँ यसमा जाउँ, त्यसपछि हामी त्यसमा जाउँला है। सरले क्वेसन बारम्बार त्यो सोध्नु भएर मैले अलिक स्क्रिनमा राखिदिएको मात्रै हो, म त्यसको आन्सर चाहिँ दिन्छु है। नेभर टु बी के अरे, do not worry होइन, I am here है। ल अब तपाईँहरूको चाहिँ अर्को क्वेसन चाहिँ यसरी रहेको छ।
मधेस, बागमती, गण्डकी, कर्णाली। बागमती लेख्नु भएको छ हाँसेर, मधेस लेख्नु भएको छ रोशन सरले। Roshan sir welcome to our live, भर्खरै आउनु होला। नारायणी म्याडमलाई पनि welcome, अघि नै welcome गरिसकेको छु, त्यही पनि फेरि पनि welcome. Be लेख्नु भएको छ, बागमती लेख्नु भएको छ। उद्योग क्षेत्रमा सबैभन्दा बढी योगदान दिने प्रदेश कुन रहेको छ? मधेस, बागमती, गण्डकी, कर्णाली। एकचोटि रिभाइभ गरौँ, यो सबै प्रदेशमा सङ्घमा आउने क्वेसन हो, त्यही भएर बी अलर्ट है। अनि मैले अर्को कुरा भने, जो व्यक्तिहरूले चाहिँ मैले धेरैजनाको मेसेज मलाई आउँछ, म्याम प्रदेशको खुल्दैछ, सङ्घको दिउँ कि प्रदेशको दिउँ भनेर मलाई कति धेरै मेसेजहरू आउँछ। त्यो चाहिँ तपाईँहरूले जहाँ दिनुहुन्छ, तपाईँहरू निजामती कर्मचारी नै हो, चाहे स्थानीय तह, चाहे प्रदेश, चाहे सङ्घ, तपाईँहरूले काम गर्ने भने नेपाल सरकारकै लागि हो। त्यही भएर नहिचकिचाइकन, न दुई मत मनमा नराखिकन मजाले दिनुहोस् है। कोशी नभएर बागमती हुन्छ कि म्याम भन्नुभएको छ, मैले केही लेखेकै छैन अहिले, उनसरै दिएको छैन होइन। पर इन्डस्ट्री कोशी कि लुम्बिनी भनेर क्वेसन मार्क गर्नुभएको छ हाम्रो लजिक प्रदीप सरलाई welcome to our live. धेरै पछि आउनुभयो, हामी त 1 घन्टा भइसक्यो प्रदीप सरलाई आएपछि एउटा लाइभ चाहिँ सेयर गर्नुपर्छ है। ल सबैजनालाई फेरि पनि welcome. कुसम म्याडमले चाहिँ कस्तो युनिक नाम रहेछ कुसम है, मैले राइट स्पेल गरिरहेको छु नि होइन, उसको राइट प्रोनाउन्सिएसन गरिरहेको छु है, रङ गरेछु भने भन्नु होला म्याम मेरो नाम त यो हो भनेर लेख्नु होला है, कुसुम त होइन कुसम भनेर भनेको छु है। ल उद्योग क्षेत्रमा योगदान चाहिँ गण्डकी प्रदेश, गण्डकी is best भन्नुहुन्छ हाम्रो यहाँ सरले। उद्योग क्षेत्रमा चाहिँ गण्डकी है। मधेस के म्याम मधेस लेख्नु भएको छ, यसमा मधेस हुने, यसमा चाहिँ उद्योग क्षेत्रमा गण्डकी छ है। यो डाटा नै छ, म डाटा नै तपाईँहरूलाई यहाँ ल्याएको छु, त्यही भएर वरि गर्नु पर्दैन। सो अहिले चाहिँ आन्सर चाहिँ मजाले दिनु होला, पछि म फेरि क्ल्यारिफिकेसन चाहिँ दिन्छु नै है। ओके, सेवा क्षेत्रको योगदानमा सबैभन्दा बढी योगदान दिने प्रदेश कुन रहेको छ? आजको लाइभ एकदम विशेष छ, तपाईँहरूलाई यो लाइभले आँखा खोलिदिनेछ भनेर चाहिँ म विश्वस्त छु। किनभने चाहिँ मिसबाट रङ हुन्न लेख्नु भएको छ प्रदीप सरले, आफै पढ्छु नै म है। तपाईँहरूको लागि पढ्नु पनि पर्छ। तपाईँहरूलाई हृदयदेखि दुवै हात जोडेर धेरै धेरै धन्यवाद। तपाईँहरूले कारणले गर्दा म अझै अपडेट भएको छु, बौद्धिक क्षमता अझै बढाइदिनु भएको छ, म धेरै खुसी छु। पढ्न चाहिँ पढ्न पर्छ है। एमआर मनिष सरले कस्तो राम्रो मनिष लेख्नु भएको रहेछ, welcome to our live. ए लेख्नु भएको छ सेवा क्षेत्रमा योगदान ए लेख्नु भएको छ प्रदीप सरले, टुरिज्मको लागि नि हो गण्डकी। एक्ज्याक्टली तपाईँहरूको त सोधिन्छ नि पर्यटकीय राजधानी भनेर चाहिँ तपाईँको घोषणा भएको थियो। मेरो इन्टरभ्यूमा सोधेको क्वेसन थियो हिजो, खुब हल्ला खल्ला थियो होला नि, तपाईँ फेवा सिटीमा फेवा लेकमा बसेको बेला भन्न थियो, हल्ला त थिएन सर, यसो पर्यटकीय राजधानी भयो भन्ने चाहिँ सुनेको थिएँ भनेर भनेको थिएँ ठ्याक्कै है। कर्णाली मिस लेख्नु भएको छ, बी लेख्नु भएको छ नारायण म्याडमले, ए ओहो सब छक्का चौका के के आउने अब यहाँ। सङ्गम म्याडमले ए लेख्नु भएको छ, रोशन सरले कर्णाली मिस लेख्नु भएको छ। हेरौँ let's see. Mahesh sir कस्तो उदास हुनुहुन्छ, उदास नहुनुहोस्, आन्सर लेख्नुहोस् है। अर्चना म्याडमले बी, रोशन सरले कर्णाली, र ज्योति म्याडमले ए र अप्सरा म्याडमले डी लेख्नु भएको छ। ओके, तपाईँहरूको यहाँ मेसेज जति आउँछ नि त्यति नै एनर्जाइज हुन्छु कि म। चन्द्रिका म्याडमले बी लेख्नु भएको छ, let's see. Karnali लेख्नु भएको छ। ओके सुन्नुहोस् है, सेवाको तपाईँले ख्याल गर्नु पर्यो है। कृषि क्षेत्रमा तपाईँहरूको मधेस थियो होइन, त्यसपछि गएर तपाईँहरूको चाहिँ उद्योगको क्षेत्रमा तपाईँहरूको गण्डकी थियो र सेवाको क्षेत्रमा बागमती हो। तपाईँहरू पनि अलि सेवा गर्न जाने होइन, निजामतीको सेवा कति धेरै सिट खुलेको छ, 33वटा सिट खुलेको छ होइन, 3 फर बागमती, 3 3 दुईटा खुलाइदिएछ, 33। त्यही भएर सेवा गर्ने अपर्च्युनिटी पनि दिएको छ ताकि तपाईँहरूलाई मेवा पाउनुहोस् भनेको स्यालेरी, त्यो ड्रेस, त्यो नमस्ते, त्यो कुर्सी, त्यो सम्मान, त्यो किसानहरूको माया र घर जाँदा उहाँहरूको हातले बनेको चिया है, चिया खानेलाई चिया, सर्बत खानेलाई सर्बत, नानी बाबु भनेर यति धेरै माया पाइन्छ। I can definitely त्यही हो है। एकदमै राम्रो। 2080 12 महिना 4 गते, मेरो 5 गते इन्टरभ्यू भएको थियो, 4 गते नै हो है घोषणा गरेको गण्डकीलाई। धेरै राम्रो Kiran sir, well done, congratulations है। म चाहिँ राम्रो भन्न चाहिँ कतराउँदिनँ, म आफू पनि राम्रो, राम्रो भन्ने मान्छे पनि राम्रो, नराम्रो भन्ने मान्छे पनि नराम्रो, सबैजना राम्रो है। आफू भलो त जगत भलो, अनि आफूले नाम निकालेपछि सबैले नाम निकाल्नुहुन्छ भन्ने सोच पनि हाम्रो है। मानवीको नाम निस्किन्छ, नआत्तिनु होला है, सङ्घर्ष गर्नुपर्छ, एक्लै हुनुहुन्न तपाईँहरू, हामी पनि छौँ है। त्यही हिसाबले मानवी पनि खोलिएको हो। ल, राष्ट्रिय कृषि उत्पादनमा बागमती प्रदेशको हिस्सा राष्ट्रिय कृषि उत्पादनमा अब हेर्नुहोस् है, फरक छ।
अब हेर्नुहोस् है, now this is घोटाला पे घोटाला के। अब हुन्छ बल्ल डाटाको खेल के, डाटाको खेल है, डाटा मिलाएर नाम निकालेको, त्यही भएर डाटाको खेल। अघि नै के थियो, प्रदेशगतमा चाहिँ उत्पादनको पोजिसनको कुरा थियो। अब चाहिँ राष्ट्रिय कृषि उत्पादनमा बागमती प्रदेश, त्यो राष्ट्रिय स्तरमै बागमती प्रदेशको हिस्सा। अब यो राष्ट्रिय स्तरमा चाहिँ कोशी हुन्छ, अघि नै प्रदेशगतमा मधेस थियो। गट it, बुझ्यो है? म्याडमको एमसिक्यू कति मिल्याएको थियो अरे? आ मेरो त कति हो कति, त्यस्तै नाम निस्क्यो होला त किरण सर। होइन है, नाम निस्किने बेलामा नि पुरी कायनात आपको उसके मिलाने साजिश में लग जाती है भन्छ नि, हुन्छ कि जसरी पनि नाम निस्किन्छ कि। अनि यस्तो हुन्छ कि इक्जाम दिँदा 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 नि मान्छेहरूलाई मैले 20वटा इक्जाम दिएँ, अझै 5-6वटामा चाहिँ सफलता पाएँ, अझै इक्जामको रिजल्ट सफलता भन्नाले लिखितमा सफलता पाएँ, इन्टरभ्यूमा चाहिँ भएको थिइनँ। तर एउटा लेभलको तयारी पुग्दाखेरि I can assure you तपाईँलाई के हुन्छ नि, इक्जाम दिँदै जानुहुन्छ, रिजल्ट ढिलो ढिलो आउँछ अनि हामी हतोत्साहित हुँदै गइन्छ कि। That's why त्यो तपाईँलाई आफैलाई थाहा हुन्छ। मलाई धेरैजनाले सोध्नुहुन्छ कि म्याडम कति मेरो 45 मिनट मेरो नाम निस्किन्छ, 48 मिनट नाम निस्किन्छ, मेरो 40 कट्यो नाम निस्किन्छ। त्यो यति मिलेर उति मिलेर नाम निस्किने होइन, त्यो इक्जामको पेपर कस्तो थियो होइन, त्यसमा इक्जाम दिने मान्छेहरू कस्तो हुनुहुन्थ्यो र इक्जामको पेपरमा चाहिँ को कोले चाहिँ कसरी टिक लाउनु भएको छ। तपाईँहरूले लगाएको आन्सरै ठिक छ भन्ने पनि हुँदैन, तपाईँले आन्सर लगाएको गलत भयो भन्ने पनि हुँदैन। त्यो मान्छेले क्वेसन कसरी बनाउनु भएको छ र कुन बुकलाई चाहिँ रेफरेन्सको रूपमा लिनुभएको छ, तपाईँहरूको त्यो गुड डेको हिसाबले चाहिँ थाहा हुन्छ है। त्यति चाहिँ मैले भन्छु है। मिस त फुल जोसमा हुनुहुन्छ त अरे। ओ म त सधैँ जोसमा हो है। अफिस गयो 5 बजे आयो, 6 बजे लाइभ बस्यो, 9 बजे खाना खायो है, यस्तै छ जिन्दगी है। ओके, उत्तर आइसकेको रहेछ रोशन सरले। म तपाईँहरूलाई कतिपय कुराहरू चाहिँ लाइफ लङ थाहा हुने कुरा पनि भन्छु कि है। अब हुन त तपाईँहरू पनि एक्सपिरियन्स गर्दै हुनुहुन्छ। मिस इङ्ग्लिसमा क्वेसन आउँदैन भन्नुभएको छ। तपाईँहरूको कस्तो हुन्छ नि, अफिसर लेभलकोमा चाहिँ क्वेसन्सहरू इङ्ग्लिसमा पनि आउँछ, तपाईँहरूको डाटाबेस क्वेसन्सहरू नेपालीमा आउँछ, नार्कमा चाहिँ तपाईँहरूको प्राय गरेर चाहिँ धेरै प्रोभाबिलिटी चाहिँ इङ्ग्लिसमा क्वेसनहरू आइरहेको हुन्छ, तर फोर्थ फिफ्थ लेभलको लागि चाहिँ नेपालीमै बढी क्वेसन्सहरू आइरहेको हुन्छ है। तपाईँलाई इङ्ग्लिसमै दिने खालका जिके आइक्यूका क्वेसन छन् भने इङ्ग्लिसमा आउँछन्, नत्र नेपालीमै आइरहेको हुन्छ है। त्यति कुरा चाहिँ ख्याल गर्नु है रोशन सर। ल ठिक छ। राष्ट्रिय कृषि उत्पादनमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? एबिसिडीमा यहाँ सुरुमै कोले छक्का हानिसक्नु भएको थियो, रोशन सरले उत्तर दिइसक्नु भएको रहेछ। छक्का हान्नुभयो कि चौका हान्नुभयो कि अब क्याच आउट हुनुभयो, let's see. Ramesh सरले 17.1 लेख्नु भएको छ, म्याम लेख्नु भएको छ क्या साह्रो जोस हो म्याम भन्नुहोस् धीरेन्द्र बुढा सरले। तपाईँहरू जस्तो यस्तो देशको कर्णधारलाई बनाउने मान्छे जोसमा हुनु परेन, तपाईँहरूलाई सहयोग गर्ने मान्छे थोरै भए पनि तपाईँहरूको सफलतामा अँ है मैले पनि पढाएको थिएँ नि भन्न त पर्यो नि, त्यही भएर जोसमा हुनु पर्यो, तपाईँहरू पनि जोस हुनु पर्यो है। ओके, एडम सरले यहाँ सरोज सर लेख्नु भएको छ। कता हुनुहुन्छ सरोज सर? ल कता हुनुहुन्छ आन्सर लेखिदिनु है एडम सरको रिक्वेस्टमा। ल लेख्नुहोस् त, राष्ट्रिय कृषि उत्पादनमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? तपाईँहरूको साथीले आन्सर दिइसक्नु भएको छ। आन्सर दिन चाहिँ हिचकिचाउन भएन, फटाफट लेख्न पर्यो है। जति आन्सर दिनुहुन्छ त्यति नै तपाईँको मोटिभेसन बढ्छ है। मजाले लेख्नुहोस्, के हुन्छ उत्तर? I'm waiting. हेरौँ को बन्नुहुन्छ निजामती। जो जसले आन्सर लेख्नुहुन्छ नि उहाँहरू निजामती कर्मचारी डेफिनेटली बन्नुहुन्छ है। उत्तर, answer, waiting for the answer. Sir म्याडमको आन्सरको लागि वेट गरिरहेको छु है। राष्ट्रिय कृषि उत्पादनमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? ए 21.6, बीमा 19.1, 17.1% र 9.7। एडम सरले डी लेख्नु भएको छ। क्विकली आन्सरहरू लेखिहाल्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। बागमती प्रदेश विशेषमा हामी छौँ मानवीय एजुकेसन इन्स्टिट्युटबाट। हाम्रोमा चौथो पाँचौँ अधिकृत लेभलको क्लासहरू भइरहेका छन् है। अम्बिका म्याडमले welcome to our live Ambika madam, 17.1 हो मिस लेख्नु भएको छ। डेफिनेटली डेफिनेटली यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। के होला? Let's see. ए होला कि बी होला कि सी होला कि डी होला? टिक टिक 1 टिक टिक 2 गर्नु पर्यो है सर म्याडमलाई। महेश सरले बी लेख्नु भएको छ। यसको उत्तर चाहिँ 17.1% हो है। राष्ट्रिय कृषि उत्पादनमा बागमती प्रदेशको हिस्सा कति प्रतिशत रहेको छ भन्दा 17.1% is the answer for this question. आजको क्वेसन डेफिनेटली तपाईँहरूको के हुन्छन्, बागमतीमा आउँछ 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 है। मैले भनेको पुग्छ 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 आउँछ। मजाले मनन गर्नु होला अनि ढिला नगरिकन यो नम्बरमा सम्पर्क गर्नु होला, किनभने तपाईँहरूभन्दा हामी आतुर छौँ।
हाम्रो स्टुडेन्टको नाम चाहिँ छापिएको देख्न चाहन्छौँ। यही हो मौका है। रिटर्नमा नेपाली इङ्ग्लिस मिक्स गरेको कुनै मिस्टेक त हुँदैन, केही फरक पर्दैन। यी मै छु यहाँ, टु टाइप्स लेख्नुपर्ने ठाउँमा दुईटा टाइप लेखेको छु कि DUITA, यही गण्डकीमा है, DUITA types अनि KA छन् लेखेको छु कि, त्यसरी लेखेको छु। लेख्दा लेख्दा त्यस्तो हुन्छ कि रोमनमा लेखेको छु कि तपाईँहरूको यस्तो हुन्छ, त्यसरी लेख्नु चाहिँ भन्न खोजेको होइन कि कहिलेकाहीँ रसमा चाहिँ त्यस्तो हुन्छ। तपाईँहरूको कन्टेन्टले मिनिङफुल आन्सर चाहिँ दिनु पऱ्यो, चेक गर्ने मान्छेलाई पनि थाहा हुन्छ नि लोकसेवाको इक्जाम हो, प्रेसराइज छ, उसले दिन खोजेको कन्टेन्ट छ कि छैन भनेर त्यो माइनर कुरालाई चाहिँ इग्नोर गरिन्छ है। सामान्य कुरामा त कम्पिटेटिभ इक्जाम हो, सकभर मिस्टेक नगर्नुहोस्। इङ्ग्लिस नेपाली मिक्स गर्दा केही पनि फरक पर्दैन है, मजा लेख्न सक्नुहुन्छ। Got it Kiran sir? Bhavana madam welcome to our live. Watch मात्रै नगर्नु होला, आन्सर पनि दिनु होला है सँगसँगै। ठिक छ sir ma'am, how are you feeling? हाँस्नु भएको छ किरण सर, कस्तो आँसु नै निस्किने गरी हाँस्नु होला। मेरो पेपर हेर्ने मान्छे पनि यसरी नै हाँस्नु भएको थियो होला है, कस्तो लेखेको होला हा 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 गर्दै पेट मिची मिची म इमेजिन गरिरहेको छु कि त्यो टम एन्ड जेरीमा हाँस्छ नि। ओके, बोर त लाग्छ छैन नि सर म्याडम? बोर लाग्यो भने भन्नु होला, क्वेसन्स धेरै गरिसकेका छौँ हामीले, धेरै नै क्वेसन गरिसकेका छौँ। बोर लाग्यो भने भन्नु होला, अब गीत गाउन त सकिँदैन। बोर लाग्छ भने नेक्स्ट क्वेसन भन्नुभएको छ रोशन सरले। How are you feeling त्यो पनि भनिदिनु, क्लास कस्तो लागिरहेछ, कस्तो फिल गरिराख्नु भएको छ, फटाफट मेसेज पनि गर्नु होला। क्लास कस्तो मान्नु भएको छ मलाई नि फिडब्याक दिनु होला है, कस्तो पढाइरहेको छु म्याम, यस्तो त भएन, राम्रो भएन, हजुरले पढाएको मन परेन पनि भन्न सक्नुहुन्छ है, तर नभन्नु होला है। What a talented miss रे, thank you, so happy feel here लेख्नु भएको छ रोयल सरले, thank you for your best suggestion भन्नुभएको छ धीरेन्द्र सरले, thank what a talented miss रे, thank you. Manish सरले I am feeling good ma'am, कस्तो मजा लाग्छ कि राम्रो राम्रो कमेन्ट पढ्दाखेरि है, राम्रो राम्रो कमेन्ट मात्रै लेख्नु होला, म नि राम्रो राम्रो भन्छु, त्यही हो डिल है। अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला, जति राम्रो मानिराख्नुहुन्छ त्यति नै फटाफट सेयर पनि गरिदिनु होला है। नाइस भन्नुभएको छ, one of the best class, best होइन बेस्टेस्ट हुनु पर्यो है। अब मेरो लागि त्यो च्यालेन्ज भयो, बेस्टेस्टमा जानु पर्यो। अनि म भगवान्सँग प्रे गरिरहेको छु कि मैले थोरै मेरो कुराले थोरै पनि हजुरको मनमा छोएर हजुरलाई पढ्न प्रेरित गर्छ भने एकदमै धेरै चाहिँ म खुसी हुनेछु। Class has been interesting as well as informative at all. Thank you so much Kiran sir, कस्तो राम्रो इङ्ग्लिस है। ल रोशन सर कस्तो एन्सर दिइसक्नु भएको छ। ल मलाई नि मोटिभेसन चाहिने भएको भएर मैले एकछिन ग्याप गरेको है। Now we are going back to our session. Sorry म अलिअलि खाँदै पनि छु कि अफिसबाट आउने बित्तिकै तपाईँहरूको कन्टेन्टहरू तयार गर्न लाग्यो अनि भोकै छु है। एकदम राम्रो छ म्याम भन्नुभएको छ। ल ओके, आर्थिक वर्ष 2080-81 मा बागमती प्रदेशको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन कति रहेको थियो भन्नाले यो तपाईँहरूको चाहिँ जे जति आजको कुराहरू छ आर्थिक सर्वेक्षण 2080-81 अनुसारको। अनि let me remind you है, तपाईँहरूले ख्याल गर्नु, यो चाहिँ जहिले पनि जेठमा आएको, यो पोर्सा चाहिँ जेठको 4 गते आएको थियो, अहिले पनि जेठमा आउँछ। जेठमा धेरै कुराहरू उथल पुथल हुन सक्छन्, जस्तै तपाईँहरूको बजेटका कुराहरू, त्यसपछि इकोनोमिक सर्वेका कुराहरू, नेपाल राष्ट्र ब्याङ्कले पनि तपाईँको मोनिटरी पोलिसी चाहिँ साउनमा निकाल्छ, जुन चाहिँ असारमा तपाईँको इक्जाम हुन्छ, त्यसले काम गर्ने भएन। त्यही भएर जेठका कुराहरूलाई पनि याद गर्नुपर्छ। र बागमती प्रदेश होस् या कोशी प्रदेश होस् या लुम्बिनी होस्, जहाँसुकैको प्रदेश हो, एक वर्षको अगाडिको केही कुरा एभिडेन्ट छ भने उसले सोधिहाल्छ, किनभने यो बिच र मिड टाइममा चाहिँ इक्जाम खोलिएको छ कि असारमा भएको कारणले गर्दा जेठमै भर्खर आएको कुरा पनि भन्न सकिन्छ। अहिले यति छ भने 2080-81 मा कति रहेको थियो भन्ने पनि प्रश्न आइदिन्छ। अनि विद्यार्थीले के भन्दै बाहिर निस्किनुहुन्छ भने चाहिँ ओहो क्वेसन त कस्तो गाह्रो थियो भाइ, कति गाह्रो थियो, त्यो हो कि गाह्रो है। जहिले पनि फ्री ओरिएन्टेसन गर्नु पर्यो मिस रे। ओके, रोशन प्रधान सरले मिस मलाई चिन्नु भयो लेख्नु भएको छ, अलिअलि चिने कि है, अलिअलि चिने कि है। यसको उत्तर चाहिँ 2484 हो है। यसको उत्तर चाहिँ तपाईँहरूको चाहिँ प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन पिसिआई भनेको तपाईँहरूको चाहिँ पर क्यापिटा जिडिपी चाहिँ तपाईँहरूको कति रहेको छ, मैले पिसिआई भनेको छु, पर क्यापिटा जिडिपी है। यो चाहिँ तपाईँहरूको 2484 है, 24 तपाईँहरूको चाहिँ म्याडम टाइम म्यानेजमेन्ट रिटर्नको बारेमा नि थोरै जाओस् न, कसरी गर्नुभयो रे। ओहो टाइम म्यानेजमेन्ट म तपाईँलाई कुनै दिन भनौँला मेरो गण्डकीको इक्जामका कथाहरू, मेरो बागमतीको कोशीको है। टाइम म्यानेज गर्नु कस्तो हुन्छ नि, इक्जाम दिँदा दिँदाखेरि यो brain itself manages your time के, म त्यही भन्छु, brain itself manages your time। त्यसको लागि तपाईँहरू इक्जाम दिइराख्नुपर्छ, पढिराख्नुपर्छ, अनि आफूलाई चाहिँ एउटा टेन्टेटिभ चाहिँ कुराहरू चाहिँ राख्नुपर्छ कि मैले यो कुरा लेख्छु है भनेर चाहिँ तपाईँको राइटिङ स्किल चाहिँ कडक हुनुपर्छ है। फर्स्ट पेपर मात्रै भएर हुँदैन। मैले हाम्रो स्टुडेन्ट्सहरूलाई यहाँ क्लासेसहरू पढाउँदाखेरि मैले यो यो कुरा लेख्नु भनेर हाम्रो सेकेन्ड पेपरको चाहिँ ओरिएन्टेसनहरू हुँदा, सेकेन्ड पेपरको फिडब्याक क्लासेसहरू हुँदाखेरि हाम्रो स्टुडेन्ट्सहरूलाई मैले त्यो गाइड गरेर हुन्छु कि यसरी लेख्नुहोस्, यसरी यसरी राम्रो हुन्छ, यसरी कम्प्लिट आन्सर हुन्छ भनेर चाहिँ मैले भनिरहेको हुन्छु है। किरण सर, ए म जिपिसीआरसीको कलेज स्टुडेन्ट हो सर, त्यसमा त मैले चिनेँ है, मैले ब्याचलर्समा पढाएको हुनुपर्छ हजुरलाई। 2484 यसको आन्सर एकदमै ठिक है। Roshan sir, how are you, नमस्कार है, and welcome to our live। First time आउनुभएको होला, हामीलाई पढाएको एक्सटेन्सन म्याम हो भनेर माया गरेर आउनुभयो होला। मैले चाहिँ ब्याचलरलाई पनि पढाएँ, म 74बाट पढाउँदै आएको सर म्याडम, लाइभमा भएको सर म्याडम पनि सेयर गरेँ, 74बाट पढाउँदै आएको। डिप्लोमा लेभललाई 2 वर्ष जति लगभग पढाइयो, त्यसपछि गएर लोकसेवा दिने विद्यार्थी जेटिए लेभलको लागि मास्टर्स गरिराख्दाखेरि मैले पढाएँ। त्यसपछि फेरि मास्टर्सको हातमा सर्टिफिकेट आएको अर्को दिनै मैले ब्याचलरलाई पढाएको, लगभग 1.5 देखि 2 वर्ष त्यहाँ पनि पढाएँ। र लडखडाउँदै लडखडाउँदै मैले चाहिँ जागिर गर्दा गर्दै पढेको हो, त्यही भएर जागिर गर्दा गर्दै पनि पढ्न सम्भव छ if you have the dedication है। डेडिकेसन भने सम्भव छ, टाइम म्यानेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ फाइनेन्सियली गाह्रो छैन भने चाहिँ त जागिर छोडेर पनि पढ्न सक्नुहुन्छ, तर फाइनेन्सियली टाइम म्यानेज गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ म्यानेजमेन्ट स्किलमा जान्छ है। You can do it है। ओके, 2484, खुसी लाग्छ आफ्नो पढाएको सर म्याडमहरू भेटाउँदाखेरि। ल ओके, बागमती प्रदेशमा नेपालको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दै आइराख्नु भएको छ अथवा आएका छन्, लेख्नुहोस् त उत्तर यसको के हुन्छ। बागमती प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दै आइराख्नु भएको छ? तपाईँले कुन युनिभर्सिटीमा पढ्नु भएको ब्याचलर म्याम भन्नुहोस्? त्रिभुवन युनिभर्सिटीमा मैले चाहिँ ब्याचलर्स पढेको, त्यसपछि मैले चाहिँ एएफयुमा चाहिँ मास्टर्स पढेँ, अहिले चाहिँ निजामती सेवामा पनि पढ्दैछु, पढाउँदैछु, अनि हजुरहरूलाई मानवीयमा पनि पढ्छु, आफू पनि पढ्छु, हजुरहरूलाई पनि पढाउँछु है। बागमती प्रदेशमा नेपालको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दै आइरहनु भएको छ? एमा 17, बीमा 21, सीमा 25, डीमा 9%। सक्दो लाइभ सेयर गर्नुहोला, मजाले पढ्नुपर्छ, मजाले नाम निकाल्नुपर्छ अनि आनन्दले जागिर खानुपर्छ। आज दुःख गरेपछि भोलि फल्छ फल्छ भन्ने विश्वास राख्नुपर्छ है। सर म्याम एउटा एउटा लाइभ सेयर गरिदिनु होला। रोशन सरले 25% लेख्नु भएको छ, महेश सरले पनि 25% लेख्नु भएको छ, सी लेख्नु भएको छ। फटाफट को को हुनुहुन्छ है? Manish sir, Roshan sir, Kiran sir, अनि हाम्रो Sharada madam, Dhirendra sir, Kushal sir, सबैजनाले एन्सर फटाफट लेख्नु होला है। नारायणी म्याडमले सी लेख्नु भएको छ, को कसको सङ्गम म्याडम, आरती म्याडम अनि कल्पना म्याडम। ल एएफयुमा बिएससिएजी गर्दैछु म्याडम भन्नुहोस्। हजुरहरूको सबै सिनियर्सहरू हाम्रो मानवीमै हुनुहुन्छ है, एएफयुको टिम सर्लक्कै हुनुहुन्छ, अफिसरको तयारी गर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि welcome छ है। पुष्प सरले 25 लेख्नुहुन्छ, राज्यवती म्याडमले चाहिँ सी लेख्नु भएको छ, सङ्गम म्याडमले सी लेख्नु भएको छ। ओके, तपाईँहरूसँग आन्सर पनि डिस्कस गर्छु, गफ पनि गर्छु, मलाई एकदमै रिफ्रेस फिल हुन्छ। सन्चो नभएर स्टार्ट गर्दाखेरि पनि गर्दा गर्दै क्लास लिँदा लिँदै चाहिँ सन्चो हुन्छ क्या मलाई, आनन्द। अनि अम्बिका म्याडमले 25% यसको भन्नुभएको छ, अर्चना म्याडमले चाहिँ सी लेख्नु भएको छ। ख्याल गर्नु पर्यो है तपाईँहरूले, मैले आजका कुराहरू आर्थिक सर्वेक्षण 2080-81 प्लस नेपालको जनगणना 2078बाट लिएको कन्टेन्ट हो। यसको उत्तर चाहिँ तपाईँहरूको 21% हुन्छ है, 21% हुन्छ है, 25% होइन, 21% हो है। त्यो ख्याल गर्नु पर्यो। अनि यसकै हाराहारीमा चाहिँ तपाईँहरूको मधेस प्रदेश पनि छ, थोरैले मात्रै फरक छ। त्यही भएर चाहिँ बागमती प्रदेशको 21 भनेको सेकेन्ड नम्बरमा छ भने फर्स्ट नम्बरमा तपाईँहरूको के छ, तपाईँहरूको मधेस प्रदेश रहेको छ है। त्यो चाहिँ ख्याल गर्नु पर्यो है। अब हेर्नुहोस् है, अब फरक कुराको क्वेसन छ यहाँ। यो चाहिँ तपाईँहरूको नार्कमा आएको क्वेसन हो, तपाईँहरूको कोशी प्रदेशमा आएको क्वेसन हो, ब्याक टु ब्याक आएको क्वेसन हो। So be alert, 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 highlighted question छ है। ओके, आइपिपिसी को पूर्ण रूप के हो? ड्यास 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 होस् भन्छ नि। एमा intergovernmental panel on climate change, बीमा international planet on climate change, Seema inter government panel on climate change, डीमा all of the above. ABCD, आपका उत्तर क्या है?
सर म्याडमहरू हजुरहरू उत्तर लेख्दै गर्नुहोस्, म्याडमलाई पानी पनि खान दिउँ। अनि त्यसपछि हजुरहरूलाई अर्को कुरा, त्यो समयसम्म म्याडम भोकै पनि हुनुहुन्छ, हजुरलाई भोकै भोकै पढाइराख्नु भएको छ, अगाडि खाजा पनि छ, खाजा पनि खाँदै हुनुहुन्छ। म्याडमलाई 1 मिनट टाइम दिउँ। अनि त्यसपछि हजुरहरूलाई त्यो समयमा हजुरहरूलाई मैले थोरै दुई चार कुरा भन्न चाहेँ।
हजुरहरू जति पनि अधिकृतको लागि पनि लोकसेवा तयारी गर्न चाहनुहुन्छ र पढ्दै हुनुहुन्छ, 7 semester, 6 semester, 8th semester running छ, पास आउट हुनुभएको छैन भने पनि हजुरहरू जोइन हुन सक्नुहुन्छ। हामीले हजुरहरूलाई विशेष अफरका साथ क्लासहरू सञ्चालन गरिरहेका छौँ। जति पनि बिएससिएजी कम्प्लिट नभएको सर म्याडमहरू हुनुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। हजुरहरूलाई राम्रै अफरमा हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ। एएफयुको त सर्लक्कै टिम मानवीमा हुनुहुन्छ अहिले है, अधिकृतको तयारी गरिराख्नु भएको छ। टियुको पनि म्याक्सिमम टिमहरू हुनुहुन्छ। अरू त्यस्तै गरेर पियुहरू लगायत अन्य सुदूरपश्चिम कता कता हुनुहुन्छ सबैको टिमहरू आउनु भएको छ। तर एएफयुले चाहिँ वर्चस्व जमाउनु भएको छ मानवीमा अहिले, र टियुले पनि वर्चस्व जमाउँदै हुनुहुन्छ। सबै आउँदै हुनुहुन्छ। हजुरहरूलाई मैले के भन्न चाहेँ भन्दा हाम्रो यो जुन क्लास भइरहेको छ अहिले एकदमै अफरमा सञ्चालन गरिरहेका छौँ। हजुरहरूलाई भोलिदेखि फेरि पनि मैले रिपिट गरेँ, भोलिदेखि हामीले बागमती प्रदेशको बेसिकबाट नै क्लास सञ्चालन गर्दैछौँ। हजुरहरू अहिले अफरमा वैशाख 6 गतेसम्मलाई मात्रै अफर छ है। वैशाख 6 गतेसम्म हजुरहरू भर्ना हुनुहुन्छ भने हजुरहरूलाई बागमती विशेष 4000मै हामीले कम्प्लिट कोर्स हजुरहरूलाई दिइरहेका छौँ। यो कोर्समा पिडिएफ नोट्स, रेकर्डेड भिडियो पनि प्राप्त गर्नुहुन्छ। जीके, आइक्यू, पब्लिक म्यानेजमेन्ट, ग्रामरदेखि लिएर first paper, second paper, MCQ जति पनि छ, सेकेन्ड पेपरको रिटर्न टेक्निक पनि हामीले हजुरहरूलाई राइटिङ टेक्निक पनि सिकाउँछौँ। हप्ता हप्तामा इक्जाम हुन्छ, फिडब्याक सेसन दिन्छौँ। कसरी लेख्ने, लेखन सिप तपाईँहरूले मजासँग सुधार्न सक्नुहुनेछ, हामीले सिकाउँछौँ, गाइडेन्स पाउनुहुन्छ मजासँग। र साथीभाइहरूलाई पनि ग्रुपमा आउनुभयो भनेपछि अझ हजुरहरूलाई हामीले केही अझै सहुलियत गर्दै आइरहेका छौँ। हजुरहरू कतिजना को को इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो नम्बर रहेको छ 9763251680, 9763251680 रहेको छ। र कतिजनाले क्लास कस्तो लागिरहेको छ भन्नुहोस् त। हजुरहरूसँग थोरै 1 मिनट मैले डिस्कस गरेँ, म्याडमलाई 1 मिनट ग्याप दिउँ। भोकै हुनुहुन्छ म्याडम, 1 मिनट ग्याप दिउँ, खाँदै हुनुहुन्छ है। अब के गर्नु, हजुरहरूलाई पनि क्लास लिन पर्यो। ल भन्नुहोस् त क्लास कस्तो लागिरहेछ, त्यो पनि लेख्नु होला। हजुरहरू कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ आउनु होला। र म्याडम आइसक्नु भएको छ, हजुरहरूलाई म्याडमले अब फेरि कन्टिन्यू गरिहाल्नुहुन्छ, कमेन्ट पनि गर्दै गर्नु होला है। धन्यवाद।
Thank you so much sir for giving me a while to take rest है। पानी खाने मौका दिनुभएको छ हजुर सबैलाई। बब्बाल छ सर भन्नुभएको छ। यस्तो बब्बाल दामी एकदम राम्रो भनेर लेख्न चाहिँ पछि पर्नु हुँदैन, लेखिहाल्नुपर्छ है, किनभने त्यो पनि मोटिभेसन हो कि। Thank you Narayani madam. अनि मैले यसरी thank you पनि भन्छु नि त है। ल एउटा एउटा लाइभ चाहिँ सेयर गरौँ अनि अगाडि बढौँ है। आइपिपिसी को पूर्ण रूप के हो भनेर यो चाहिँ एकदम बबाल हाइलाइटेड क्वेसन हो। यो चाहिँ तपाईँको नार्क होस्, सिटिइभिटी होस्, प्रदेश होस्, सङ्घ होस्, जताततै सर्वव्यापी एकदमै मन परेको क्वेसन हो। त्यही भएर तपाईँहरूलाई चाहिँ यहाँ ल्याइएको है। यो आइपिपिसी को पूर्ण रूप कसैले ए लेख्नु भएको छ, खतरा लागिरहेछ मलाई त रोशन सरले भन्नुभएको छ। ओके, क्लासमा पढे जस्तै फिल भएको छ सर, ब्याचलर जस्तै। ओके, कोही यहाँ मैले डिप्लोमा लेभल पढाएको सर म्याडम हुनुहुन्छ, कसैलाई मैले ब्याचलर पढाएको छु, त्यही भएर सर म्याडमहरूलाई चाहिँ अलिअलि अलिअलि कहिले फेरि कतै लोकसेवा प्रिपरेसनमा, कतै फेरि कतै है, त्यो भेटघाट भइरहेको छ, खुसी नै छु म। एग्रिकल्चर ठोकिहाल्छ है। ओके, जागिर पनि सँगसँगै खानुपर्छ है, सँगैसँगै खानुपर्छ, सँगैसँगै काम पनि गर्नुपर्छ। ल, सङ्गीता भण्डारी म्याडमको बल्ल उत्तर आयो ए। सङ्गीता म्याडम एउटा लाइभ सेयर गर्नु पर्यो है। सङ्गीता म्याडमले त अब इक्जाम दिन पाउनुहुन्छ होइन। ए लेख्नु भएको छ। आइपिसिसी को पूर्ण रूप के हो? आजको बागमती प्रदेशको इक्जाम, यो बागमती प्रदेशको इक्जाम तपाईँको भर्खरै पास आउट हुनुभएको ब्याचलरको पास आउटको ग्रेजुएट्स प्लस भर्खरै सिटिबिटीले तपाईँको डिप्लोमा लेभलको रिजल्ट निकालेको छ, उहाँहरूले दिन मिल्छ है मजाले। त्यही भएर मजाले तयारी गर्नुहोस्, मजाले कम्मरका पेटी कसेर पढ्नुहोस् है। ल, यसको उत्तर रहेको छ ए है। धेरैजना चाहिँ ए र बीमा कन्फ्युज हुनुभएको थियो। यो आएको क्वेसन हो, म आफै पनि कन्फ्युज भएको थिएँ फर्स्टमा। म जानुका हो के लेख्नु भएको छ, जानुका लेख्नु भएको छ र सङ्गीता भण्डारी भनेर आएको छ। ओके, हाँस्नु भएको छ फेरि आँसु निकालेर। जानुका हो, जानुका पौडेल के के लेख्नुहोस् है। जानुकाबाट सुरुबाटै आएको लेख्नु छ। सङ्गीता भण्डारी लेखाएको छ मेरोमा त। ल ओके, आइपिपिसी को मूल्याङ्कन प्रतिवेदन अनुसार पृथ्वीको औसत तापक्रम, तपाईहरुका कन्टेन्टहरू तपाईहरुको आर्थिक वर्ष 2080-81 को डाटा प्लस जनगणनाबाट ल्याइएको कुराहरू हो यो। त्यही भएर तपाईहरुले पढ्दाखेरि मैले के कुराहरू पढिरहेको छु, त्यसमा के के कन्टेन्ट छन् भनेर त्यसका अनुसूचीहरू, त्यसका चाहिँ इन्डेक्सहरू हेरेर चाहिँ अगाडि बढ्नुपर्छ है। आइपिपिसी को मूल्याङ्कन प्रतिवेदन अनुसार पृथ्वीको औसत तापक्रम सन् 1850देखि 1900 को तुलनामा कति डिग्री सेल्सियसले बढेको छ? एमा 0.27%, बीमा 1.1%, सीमा 1.2%, डीमा 1.5% है। लेख्नु त सर म्याम, फटाफट सटासट लेख्नु पर्यो है। Archana madam welcome to our live. फेरि पनि कतिजनाको नेट आउने जाने भएको रहेछ र टुटिराख्नु भएको छ। ल अब मजाले यसमा अडिग भएर एउटा एउटा लाइभ सेयर गरेर मजाले पढ्न बस्नुहोस् है। के होला यसको उत्तर? आइपिसिसी को inter governmental panel on climate चेन्जको मूल्याङ्कनको आधारमा त्यसको प्रतिवेदन अनुसार पृथ्वीको औसत तापक्रम सन् 1850 देखि 1900को तुलनामा कति डिग्री सेल्सियस बढेको छ? यस्ता क्वेसन्सहरू चाहिँ तपाईँहरूको आइरहेको हुन्छ। रोशन सरले यहाँ हाँस्दा हाँस्दा आँसु नै होइन पसिनै निस्केर रहेछ, 1.2% लेख्नु भएको छ। सङ्गीता म्याडमले सी लेख्नु भएको छ, पुष्प सरले पनि सी लेख्नु भएको छ, रेणुका म्याडमले पनि सी लेख्नु भएको छ। ओहो, भिडले भिडलाई पछ्याउँदैछ है, के हो यस्तो? एउटा खाल्टोमा गएपछि सबैजना खाल्टोमा जानुहुन्छ है, ख्याल गर्न पर्यो। राज्यवती म्याडमले सी लेख्नु भएको छ। नारायणमा खाल्टो भन्दाखेरि आज भर्खर म जति बिजी हो नि मोबाइल चाहिँ हेर्छु कि रिल्स, एउटा रिल हेर्दै थिएँ, दुईजना नानीहरू लडिरहेको, यस्तै लडेको, एउटा नानीले यस्तरी धकेलिदिएको, त्यो खाल्टैमा गएको कि त्यो नेपाल रुटिन अफ नेपाल बन्दले कि केले हाल्यो त्यो ठग लाइफले हो क्या, हेर्दा हेर्दा हाँसो लाग्यो, कस्तो चोट लाग्यो होला त्यो बहिनीलाई है। ल ओके, सङ्गम म्याडमले सी लेख्नु छ, आरती म्याडमले सी, को कोले हेर्नुभयो होला त्यो पक्कै हेर्नुभयो होला, सबैको मोबाइलमा आयो होला। ओके लेख्नुहोस् है, म बेला बेलामा गफ पनि गर्छु हजुरहरूसँग, म पछि किन लागिरहेछन् लेख्नु भएको छ रोशन सरले, के थाहा राइट भन्नुभयो कि होइन। सङ्गम म्याडमले सी, आरती म्याडमले सी, श्रेया म्याडमले नमस्कार श्रेया म्याडम, कस्तो राम्रो नाम छ है, कति आज आज नयाँ नयाँ नामवाला सर म्याडम आउनु भएको छ। Welcome to our live. अलिकति ढिलो आउनुभयो है। अनि सबैजनाले जो जोसँग यो लाइभ पुगेको छ सबैजनाले मानवी एजुकेसन इन्स्टिच्युट गरेको हाम्रो पेज छ, राम्रो पेज छ, त्यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला त्यो पेज। तपाईँहरूलाई नयाँ नयाँ कन्टेन्टहरू, भ्याकेन्सीका कुराहरू, सिलेबसका कुराहरू, अनि तपाईँहरूको क्वाड सेसनका कुराहरू, लाइभ सेसनका कुराहरू, यस्तै अभिमुखीकरण, फ्री ओरिएन्टेसन क्लासका अपडेट्सहरू आइरहन्छन् है त्यसमा। ओके लेख्नुहोस् है, सबैजनाले सिसी लेख्नु भएको छ। फेरि उत्तरतर्फ लागौँ, श्रेया म्याडम आन्सर दिनुहोस् त यसको के होला, अनि एउटा लाइभ सेयर गर्नु होला। मैले नि हेरेको थिएँ, नालीमा पसिरहेको थिएँ अरे, हो त्यो लडाइँ मैले पनि हेरेको थिएँ, कस्तो चोट लाग्यो होला त्यो नानीलाई। Rajkumar sir welcome to our live, C लेख्नु भएको छ। धेरैजनाले भिड पछ्याउँदै हुनुहुन्छ, अब के भनौँ त्यसलाई, सबैजना भिडमा लाग्नुहुन्छ। अब यही हो हाम्रो रूढिवादी सोच, भिडमा लाग्न हुँदैन है। युट्युबमा लाइभ गर्नु पर्यो कि मिस अब अरे, मैले युट्युबको भिडियो बनाएकै छैन सन्चो नभएर, अब चाहिँ बनाउँछु है। मेरो चाहिँ तपाईँहरूको चाहिँ लेख्नु पर्यो है यसको उत्तर चाहिँ सबैजना भर्खर गरेको म्याम लेख्नुभएको छ, भर्खर गरेको म्याम लेख्नुभएको छ। ए लाइभ सेयर गर्नुभयो, ल thank you. Roshan सरले पनि एउटा एउटा लाइभ सेयर गरिदिनु होला है, हजुरको साथीहरूलाई पठाउनु पर्यो नि, हाम्रो म्यामले यसरी पढाउनु भएको छ भनेर जिपिसिआरसीको साथीहरूलाई है। ल आइपिपिसीको मूल्याङ्कन प्रतिवेदन अनुसार पृथ्वीको औसत तापक्रम सन् 1850 देखि 1900 को तुलनामा ड्यास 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 डिग्री सेल्सियसले बढेको छ। त्यसको उत्तर रहेको छ 1.1%। सबैजनाले 1.2 लेख्नु भएको थियो, तपाईँहरू थोरैले मिस्टेक हुनुभएको छ, 1.1% हो। अब जिन्दगी बिगार्नु न यो क्वेसन, यो क्वेसन चाहिँ नाकमा सोधिएको प्रश्न हो र एकपटक सङ्घमा पनि सोधिएको प्रश्न हो है। श्रेया म्यामले कस्तो निराश भएर 1.1 लेख्नुभएको छ, त बिङ्गो राइट भइसकेको छ है। कहिलेकाहीँ गेस गरेको उत्तर पनि ठ्याक्क मिलिहाल्छ के। हिरा सरले पनि बी लेख्नु भएको छ, ल हिरा म्याडम हुनुहुँदो रहेछ, सो सरी। हिरा भनेको चाहिँ के भन्छ न्युट्रल नेम हो नि त, युनिभर्सल नेम। मैले केही गल्ती प्रोनाउन्स गरेको छु भने नाम कहिलेकाहीँ हुन्छ नि यताउता भनिहाल्छु, त्यही भएर चाहिँ सो सरी है त्यसको लागि। ठ्याक्कै नामको प्रोनाउन्सिएसन मिलेन भने सकभर मिलाउने कोसिस गर्छु। अब आयो भयङ्कर दामी बबाल क्वेसन। आजको क्वेसन वागमती विशेष प्लस तपाईँहरूको जिकेसँग रिलेटेड प्लस तपाईँहरूको क्लाइमेट चेन्जसँग रिलेटेड प्लस तपाईँहरूको मोटिभेसन है। अर्को, स्थानीय तहले वार्षिक बजेटको कति प्रतिशत विनियोजनमा जलवायु वित्तीय विनियोजन खुलाउनु पर्ने प्रावधान रहेको छ? ए 60, बीमा 70, सीमा 80, डीमा 90। 60, 70, 80, 90 के होला यसको उत्तर? सही सही उत्तर लेखौँ, आन्सर लेखौँ, सिट सुनिश्चित पारौँ लोकसेवामा है। राज्यती म्याडमले पनि हेरिराख्नु भएको रहेछ, आन्सर दिनु पर्यो, एउटा एउटा सेयर गर्नु पर्यो है। अनि म्याम मेरो आवाज अलिकति चर्को आउला, अलिकति छिटो आउला, अलिकति नराम्रो आउला, म्याम आवाज नराम्रो आयो भनिदिनु होला मिलाएर कि। नराम्रो सुन्ने बानी नै छैन, नराम्रो भन्ने बानी पनि छैन है। यस्तै छ। पुष्पराज सरले 60 लेख्नु भएको छ।
नारायण म्यामले 60। मलाई पढाउँदा पढाउँदै नि आफूलाई रमाइलो पनि चाहिन्छ, आफूलाई पढ्ने बेलामा पनि मैले रमाइलो गर्छु, पढाउने बेलामा पनि रमाइलो चाहिन्छ कि, इन्टरटेनमेन्ट चाहिन्छ लाइफमा है। 60 60, ओ हो अहिले पनि भिडले भिडलाई पछ्याउँदै ल त दामी। पुष्प सरले 60 छक्का, नारायण म्याडमले पनि छक्का हानिदिनु भएको छ, सुस्ता म्याडमले पनि छक्का 60 के त्यो भने है। रोशन सरले पनि 60, हेर्नु त रोशन सर हजुरले पनि भिडलाई पछ्याउनु भयो है। शारदा म्याडमले 60 लेख्नुहुन्छ, बसन्त म्याडमले पनि 60, लौजा बसन्त सरले, बसन्त म्याडमले पनि 60, अम्बिका म्याडमले 60, सङ्गम सरले म्याडमले 60, राजकुमार सरले 60, ल राजकुमार विश्वास सरले 60 लेख्नु भएको छ। ल फटाफट आन्सर लेख्नुहोस् त, हेरौँ भिडले भिडलाई पछ्याउँछ कि भिडले भिडलाई छिछोलेर अगाडि बढ्छ। Let's see, के थाहा भिडले भनेकै कुरा राइट पो छ कि, हेरौँ के हुन्छ है, हम भी देखेंगे। खै त उत्तरै आउन्न त। हो आरती म्याडमले फेरि 18 को ए भन्दै बाहुल्यता जनाउँछ, मेरै डिसिजन हो लेख्नु भएको छ। हो रोशन सर, ल भिडलाई पछ्याएको होइन, अघि नै आफूले भने हो नि त मलाई पछ्या गर्नु, अहिले हजुरलाई पनि भन्न पाइयो त होइन। रेणुका म्याडमले ए लेख्नु भएको छ। ओके लेख्नुहोस् त 60 70 80 90 के होला यसको उत्तर? सही सही लेखौँ अनि सुनिश्चित गरौँ आफ्नो सिट लोकसेवामा, निजामतीमा। बागमतीमै जागिर खाने हो, कोशीमा नाम निस्किन्छ पनि, बागमतीमा पनि निस्किन्छ, म जताततै इन्टरभ्यू दिने हो भनेर सोच्न पर्यो है। अच्छा अच्छा सोचेंगे तो अच्छा अच्छा होगा, अच्छा अच्छा खाएंगे तो अच्छा अच्छा सोचेंगे भन्छ क्या एउटा फिल्ममा, त्यही हो है, जे हो त्यही हो। ल अर्चना म्याडमले ए लेख्नु भएको छ। मलाई तपाईँहरूलाई पढाउँदाखेरि के मलाई फेरि आफू चाहिँ एजुकेसनवाला सेक्टरमा अथवा चाहिँ म फेरि पनि त्यो स्टुडेन्ट लाइफ जिरहेको छु, त्यो ब्युटिफुल मोमेन्ट, त्यो स्ट्रगलिङ मोमेन्ट, त्यो पढ्दाखेरिको ऊर्जा फिल हुन्छ कि। Thank you so much है, त्यो मलाई फिल फेरि भइरहेको छ, आफैले इक्जाम दिन लागे जस्तो फिल भएको छ, त्यही भएर त्यसको लागि हृदयदेखि नै thank you है। तर यो अलिअलि इरिगेसनको जस्तै पनि छ नि, 60% 70 80 90 इरिगेसनमा आउँछ नि यस्ता कुराहरू, सिँचाइ वर्षभरि सिँचाइ, त्यही भएर यसको उत्तर पनि त्यस्तै त्यस्तै छ है। 80% हो my respected sir madam, 60% होइन नि, मैले जितेँ है। यो पनि सबै तपाईँहरूको यो आर्थिक सर्वेक्षणमा लेखेकै कुरा हो है, यो ख्याल गर्नु पर्यो। To be noted my lord है। लेख्नुहोस् त सर म्याडम के छ, फरक आयो नि, केही फरक पर्दैन है। अब तपाईँहरूको यहाँ अर्को पनि केही कन्टेन्ट मैले राखेको छु। कुल उत्सर्जनमा कृषि क्षेत्रबाट सबैभन्दा बढी ग्रिन हाउस ग्यास हजुरले भनेकै होस् म्याम, जताततै निस्कियोस् तर सिफारिस पत्र कर्णालीको लिन पाऊँ भन्नुहुन्छ। ल तपाईँलाई अग्रिम शुभकामना, भनेको पुग्छ पुग्छ है, मजाले पढ्नु होला, भनेको पुग्छ है। खत्तम भयो लेख्नु छ, भएको छैन नि, इक्जाममा मिस्टेक हुन्न नि त। अहिले मिस्टेक हुनु भनेको it's a privilege chance, you can correct it in the final examination है। त्यही भएर खत्तम भयो होइन, खतरा भयो भन्नुपर्छ। म त अब खतरा भयो, अब मैले जाने भन्नुपर्छ है। कहिले पनि आफूलाई डिमोरलाइज गर्ने होइन, motivate yourself in each and every context है, मोटिभेट गर्नै पर्छ है। अनि तपाईँहरू जो जो जेटी, जेटिए अथवा चौथो, पाँचौँ र सातौँ तहको तयारीको लागि हुनुहुन्छ भने मानवीय एजुकेसन इन्स्टिट्युटमा एकचोटि जोडिनु होला, हामीमाथि विश्वास गर्नु होला, त्यो विश्वासलाई हामीले विश्वास गर्नेछौँ है। ल बर्बाद भयो म्याम, शुभकामना छ भाइ लेख्नु भएको छ लक्की सरले रमेश सरलाई। ल सबैजनाले शुभकामना दिनु होला एकअर्कालाई। बर्बादै भयो लेख्नु छ, कमल सर पनि ढिलो आउनुभयो है। ल नमस्कार, welcome to our live. मैले नाम चाहिँ सम्झिन्छु कि को को लाइभमा आइराख्नुहुन्छ, अनि हाम्रो स्टुडेन्टहरूको त मैले सम्झिहाल्छु, हाम्रो स्टुडेन्ट हुनुहुन्छ कमल सर अफिसर लेभलको, अनि त्यसपछि अहिले चाहिँ मास्टरसम्म नाम निकाल्नु भएको छ, सरलाई अग्रिम शुभकामना, त्यसको लागि धेरै धेरै शुभकामना। अफिसर पनि छिट्टै निकाल्नु होला है। अनि इक्जामले पक्कै पनि सहयोग भयो, क्लासले धेरै सहयोग भयो भनेर सरलाई thank you भन्दै हुनुहुन्थ्यो, म पनि त्यतिखेर त्यही थिएँ। ल हामी इज दामी, गुड। मिस एनर्जी चाहिँ हो के रे? ओहो एलोन मस्कले, ओहो दामी, एलोन मस्कले मेरो एनर्जी चाहिँ हो भन्नुभएको छ भने चाहिँ मेरो चाहिँ केही होला जस्तो छ है। एलोन मस्क सर। म्याम कुन ठाउँमा छ हजुरको इन्स्टिच्युट, फिजिकल पनि हुन्छ र भन्नुहुन्छ। अहिले चाहिँ हामीले अनलाइन गरेछौँ, किनभने धेरैजना स्टुडेन्टलाई एक्सेसेबलको हिसाबले अनलाइनै चलाउने भनेर धेरैजनाको रिक्वेस्ट आएको भएर हामीले अनलाइनै चलायौँ, किनभने खर्चको दृष्टिकोणले, तपाईँहरूलाई बसोबासको दृष्टिकोणले अनलाइनै सहज हुने र पढ्न पनि सजिलो हुने, जागिर गर्दै जागिर गर्दै पढ्न पाउने। अनि बेस्ट पार्ट चाहिँ मैले युट्युब धेरैजनालाई भन्दा पनि अनलाइनै रेकमेन्ड गरेर आउँछु प्रायः ठाउँमा, किनभने चाहिँ रेकर्डेड भिडियो पाइन्छ लाइफ लङ, हाम्रोमा चाहिँ पाइन्छ है, रेकर्डेड भिडियो पाइन्छ, पिडिएफ नोट्सहरू पाइन्छ, अनि हामी त काउन्सिलिङ पनि गर्छौँ कि फोनबाट, त्यति चाहिँ छ है। बत्ती छैन म्याम, दामी दामी केटीहरू मेरोमा। ओके म्याम कुन ठाउँमा हो यो भइहाल्यो, धन्यवाद म्याम भन्नुहोस्। Welcome Kamal sir. हामी सबैजना शुभकामना। यहाँ जो जो लाइभमा जोडिनु भएको छ, जो जसले हेरिराख्नु छ र जो जसकोमा हातमा पुगेछ उहाँले चाहेको इच्छा गरेको पदमा नियुक्ति पाउनुहोस्, नियुक्ति पत्र। अनि म्याम तपाईँको बोली लाग्यो भनेर सुन्न पाऊँ है। हाम्री म्याम राम्री म्याम भन्नु छ ममता म्याडमले। कति पछि आउनुभयो Mamata madam, welcome to our live, नमस्कार है। यो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो, सबैभन्दा बढी ग्रिन हाउस ग्यासको चाहिँ इफेक्ट चाहिँ तपाईँहरूको उत्सर्जन हुने ग्रिन हाउस ग्यास इमिसन केबाट हुन्छ अथवा उत्सर्जन केबाट हुन्छ, जिएचएस भनेर पनि लेखिरहेको हुन्छ। जिएचएसमा चाहिँ ग्रिन हाउस ग्यासेस भनेर बुझ्नु पर्यो, जिएचजी भनेर लेखेको हुन्छ है। ग्रिन हाउस ग्यास भनेर कहिलेकाहीँ इक्जाममा चाहिँ जिएचजी चाहिँ सबैभन्दा बढी कुन सेक्टरबाट हुन्छ भन्दा तपाईँहरूको एग्रिकल्चर सेक्टरबाट हुन्छ है। तपाईँले ख्याल गर्नु होला, 13.5% भनेर चाहिँ पढिएको छ यो। सन् 1990मा यस क्षेत्रबाट हुने कुल गृह, खालि ग्राहस्थ पढेको भएर हरित गृह ग्यास उत्सर्जन 79.24% रहेकोमा त्यसपछि वर्षमा क्रमशः कम हुँदै सन् 2020मा 53.72%मा झरेको छ। यसै गरी ऊर्जा र औद्योगिक क्षेत्रबाट हुने उत्सर्जन बढ्दै गएको छ है। तपाईँहरूको चाहिँ यसमा के हुन्छ, अमोनिया रिलिज हुन्छ, राइस प्रोडक्सनबाट झन् सबैभन्दा बढी उत्सर्जन हुन्छ, त्यसपछि लाइभ स्टकबाट हुन्छ, मिथेन रिलिज भइरहेको हुन्छ, जस कारणले गर्दा यो चाहिँ हुने हो है। तपाईँको कुरा लागोस् म्याम भन्नुहोस् श्रेया म्याडमले। डेफिनेटली लाग्छ मेरो कुरा प्लस हजुरहरूको मेहनत, सङ्घर्ष र त्यसैमा लाग्ने तत्परताले चाहिँ पक्कै पनि सफलता पाइन्छ है। म तपाईँलाई कन्टेन्ट पनि देखाउँछु भनेको थिएँ। यहाँ चाहिँ तपाईँहरूको यो सबै यो चाहिँ तपाईँलाई मैले भनेको थिएँ अघि नै, हेर्नुहोस् है। यो चाहिँ तपाईँहरूको आर्थिक वर्ष 2080-81 को सर्वे अनुसारको हो। म्यामले भनेको कुरा लाग्छ लेख्नु भएको छ ममता, डेफिनेटली लाग्छ है। ल, आर्थिक वर्ष 2080-81 प्रचलित मूल्यको कुल ग्राहस्थ उत्पादनमा 57 खर्ब 4 अर्ब भन्दा पनि तपाईँले चाहिँ बढी के कम के भनेर चाहिँ ख्याल गर्नु होला है। बढी प्रदेश चाहिँ तपाईँहरूको बागमती प्रदेशले कुल ग्राहस्थ टोटल जिडिपीमा र कम चाहिँ तपाईँको कर्णाली प्रदेश रहेको छ। त्यस्तै गरेर तपाईँहरूको बागमतीको चाहिँ 36.4 रहेको छ होइन। त्यसपछि सबैभन्दा बढी बागमतीको भएको भएर 36.4। तपाईँले बागमती प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ बागमतीका कन्टेन्टहरू चाहिँ तपाईँहरूले ख्याल गर्नै पर्छ है। यो चाहिँ तपाईँहरूको मैले कन्टेन्ट देखाउँछु भने चाहिँ आज क्वेसन आन्सर चाहिँ भइसकेपछि यो कन्टेन्टबाट चाहिँ हो है। तपाईँलाई क्वेसन तपाईँले पढ्ने भनेको चाहिँ राष्ट्रिय जनगणना, राष्ट्रिय तथ्याङ्क कार्यालयका डाटाहरू, त्यसपछि गएर यामो एएलडीका साइटहरू, एआइटिसीका कुराहरू, नार्कका कुराहरू सबै साइट खाने हो है। अनि मिस क्लास कति टाइमदेखि कति हो लेख्नु भएको छ। यो हामी चाहिँ अहिले ओरिएन्टेसन क्लासमा छौँ। तपाईँलाई चाहिँ केही डिस्क्रिप्सन चाहिएको छ 9763251680। अनि हाम्रो जेटीको लागि बागमती विशेष चाहिँ भोलिदेखि हामी अन the way start गर्दैछौँ। आफ्नो सिट सुनिश्चित गरिहाल्नु होला, नियुक्ति पत्रको लागि अगाडि बढिहाल्नु होला है। ल, स्क्रिन जुम गरिदिनु भन्नुभएको थियो, मैले स्क्रिन जुम गरिदिएँ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको योगदान मध्य प्रदेशमा हेर्नुहोस् है। अघि नै तपाईँहरू धेरैजना कोशी भनेर कन्फ्युज हुनुभएको थियो, बट यो प्रदेशगतमा चाहिँ सबैभन्दा त्यो प्रदेशगतमा बढी योगदान भएको चाहिँ मध्य प्रदेश हो 35.3% र सबैभन्दा कम त्यो प्रदेशभित्रै नै त्यो बागमती प्रदेशको चाहिँ सबैभन्दा कम रहेको छ कि उसले त्यो प्रदेशमा प्रदेशगत दिने योगदान चाहिँ कम छ, 12% मात्रै रहेको छ। त्यस्तै गरेर उद्योगमा चाहिँ सबैभन्दा बढी भएको गण्डकी प्रदेश र सबैभन्दा कम भनेको तपाईँको बागमती प्रदेश। सेवा क्षेत्रमा सबैभन्दा बढी बागमती र सबैभन्दा कम तपाईँको कोशी प्रदेश रहेको छ है। सेवामा सबैभन्दा कम कोशी प्रदेश। त्यही भएर धेरै इक्जाम लिन्छ, कम मात्रै नाम निकाल्छ भनेर सम्झिनु होला है। ल ओके, अनि एउटा एउटा लाइभ चाहिँ सेयर गरिदिनु है। Chitra sir welcome to our live है, नमस्कार। फर्स्ट टाइम आउनु भएको छ होला हाम्रो लाइभमा। Shishir sir welcome to our live है। अब हेर्नुहोस् है, अघि नै प्रदेशगत थियो, अब राष्ट्रिय। त्यही भएर अघि नै हजुरहरू कोशी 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 भन्नु थियो, त्यही भएर यहाँ हे घोटाला पे घोटाला, क्वेसन पे क्वेसन, कुछ तो हे भन्छ नि प्रद्युमनले सिआइडीमा, हो त्यस्तै हो कि कुछ तो हे सब कुछ हे भने जस्तो है। राष्ट्रिय कृषि उत्पादनमा कृषि प्रदेशको हिस्सा सबैभन्दा बढी कर्णाली, सबैभन्दा बढी कोशी प्रदेशको हिस्सा छ भने कर्णालीको सबैभन्दा कम। अघि नै प्रदेशगतमा सबैभन्दा बढी मधेसको थियो कृषि क्षेत्रमा र राष्ट्रिय कृषि उत्पादनमा त्यो प्रदेशगतमा प्रदेशलाई दिने योगदानमा थियो भने अब यो राष्ट्रिय स्तरमा राष्ट्रिय कृषि उत्पादनमा चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ कोशी प्रदेशको बढी छ। त्यही भएर हजुरहरू अघि नै कन्फ्युज हुनुभएको त्यही भएर हो, नपढेर होइन। You have read but not in a right order है। करेक्ट वेमा चाहिँ पढ्नुपर्छ, नपढेको होइन, तपाईँहरूले राम्रो गाइडेन्स गरेर नपढेको भएर चाहिँ कन्फ्युजन भएको है, नपढेको होइन, पढेकै हो है। त्यस्तै गरेर हजुरको कर्णालीमा 5.2 छ सबैभन्दा कम, सबैभन्दा बढी कोशीको छ, कोशी कति रहेको छ 21.6, बागमतीको चाहिँ 17.1। त्यो राष्ट्रिय स्तरको मैले क्वेसन राखेको थिएँ है। Clear sir madam?
How are you feeling? अब भोक लाग्ने समय पनि भयो होला, क्लास पनि धेरै भइसक्यो। के छ हजुरहरूको विचार? अब क्लासको हामी अन्त्य अन्त्यतर्फ आएका छौँ, आफ्नो सिट चाहिँ सुनिश्चित गरिहाल्नु होला है। राष्ट्रिय आर्थिक वर्ष 2080-81 मा बागमती प्रदेशको प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन सबैभन्दा बढी 2484, अघि नै कति हो भनेर प्रश्न आएको थियो र सबैभन्दा बढी केसको भन्दा पनि तपाईँहरूको कुल ग्राहस्थ उत्पादन बागमती प्रदेशकै हो। तपाईँहरूलाई क्वेसनमा अब 80-81 को भयो, अब 81-82 को आर्थिक सर्वेक्षण आउँछ जेठ महिनामा, त्यो पढ्नुपर्छ। र विगतका कुराहरू पनि जस्तै पिसिआईका कुराहरू, कृषि क्षेत्रका कुराहरू, यो चाहिँ सम्झिनुपर्छ है तपाईँहरूले, किनभने चाहिँ अहिलेको यो छ भने गत वर्षमा के थियो भनेर अलिकति ट्रिकी क्वेसन अहिले प्रदेशहरूले आफ्नो कम्पिटिसन बढाउनको लागि अलिकति ट्रिकी क्वेसनतर्फ अलिकति प्याटर्नहरू चेन्ज गरिरहेको छ, त्यही भएर चाहिँ त्यो अनुसारले चाहिँ जानु पर्यो है। ओके,
म्याडमहरूले के अरे म्याडमले अझै तपाईँहरूको लागि एउटा लास्ट क्वेसन अझै बनाउनुहुन्छ, लास्ट क्वेसन प्लिज भनेर भन्नुभएको छ। पक्कै पनि म्याडमले लास्ट क्वेसन बनाउनुहुन्छ हजुरहरूलाई। अझै पनि बिचमा मैले हजुरहरूलाई फेरि के आग्रह गरेँ, के सूचना गरेँ भन्दा हामी मानवी एजुकेसन इन्स्टिच्युटको लाइभ क्लासमा छौँ। अहिलेको यो क्लासले हजुरहरूलाई बागमतीलाई एकदमै बढी लाभदायक छ। भोलिदेखि हामी बेसिकदेखि क्लास सञ्चालन गर्दैछौँ बागमती विशेष। हजुरहरू क्लासको लागि जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अहिले वैशाख 6 गतेभित्र हजुरहरू भर्ना गर्नुहुन्छ भने 50% अफमा बागमती विशेष हामीले 4000मा क्लास सञ्चालन गर्दैछौँ। हजुरहरू कन्ट्याक्ट गर्नुहोला। क्लास यसरी नै हजुरहरूलाई मजासँग बुझाएर हाम्रो जुमको क्लास योभन्दा झन् विशेष हुन्छ। यो फ्री क्लास हो र त यस्तो छ, जुममा हाम्रो एडमिसन भएको स्टुडेन्टहरूको लागि झनै विशेष क्लास हुन्छ। जोइन गर्नुहोस्, हजुरहरूलाई राम्रोसँग सहजीकरण गर्छौँ, धेरै कुराहरू सिकाउँछौँ। यो बाहेक धेरै अन्य कुराहरू पनि छन्, हामीले दिइराखेको छौँ। हाम्रो विद्यार्थीहरू जति पनि जोइन हुनुभएको छ एकदमै खुसी हुनुहुन्छ। हजुरहरूलाई सफलता बनाउने हाम्रो प्रयत्न रहन्छ। हजुरहरूले पनि त्यही अनुसार मेहनत गर्न पर्ने नै हुन्छ। हजुरहरू मेहनत गरिदिनुहोस्, हामी सकारात्मक बाटो देखाउँछौँ। हाम्रो सर म्याडमहरूले हजुरहरूलाई राम्रो मार्गदर्शन गर्नुहुन्छ। हजुरहरू कृषि चौथो, पाँचौँ र अधिकृत सातौँ सबै तहको हामीले लोकसेवा तयारी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। को कति इन्ट्रेस्टेड हुनुहुन्छ बागमती पाँचौँ तहको इक्जाम दिन हामीले भोलिदेखि रेगुलर, हिजो आज हामी 2 दिन लाइभ त गयौँ, तर अब भोलिको दिनदेखि हामी लाइभ जाँदैनौँ। हजुरहरू बागमती विशेष फुल क्लास लिन चाहनुहुन्छ भने दिइएको नम्बरमा, जुन मैले फेसबुक पेजमा पनि पिन गरेको छु कमेन्टमा, अहिलेको हाम्रो लाइभको कमेन्टमा र हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो नम्बर रहेको छ 9763251680। यहाँ स्क्रिनमा देखिराख्नु भएको छ 9763251680। यसमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला, वाट्सएप म्यासेज पनि गर्न सक्नुहुन्छ। विस्तृत जानकारी के के बुझ्न छ हजुरहरू म्यासेज गरेर बुझ्नुहोला भन्दै अबको सेसन म्याडमलाई नै मैले हस्तान्तरण गरेँ र एकदमै हाम्रोमा एडमिसन हुनुभएको सर म्याडमहरूलाई हामीले विशेष ग्राह्यता दिइरहेका छौँ। हजुरहरूलाई फेरि मैले यो जानकारी गराउन चाहे, एकदमै ग्राह्यता दिएर क्लासहरू सञ्चालन गरिरहेका छौँ। सक्दो सेवा सुविधा के कति हुन्छ सबै उपलब्ध गराउँछौँ। ढुक्क हुनुहोस्, हजुरहरूलाई हामीले राम्रो गाइडेन्स गर्छौँ। हजुरहरू कन्ट्याक्ट गर्नुहोला, नम्बर रहेको छ 9763251680। वैशाख 6 गतेसम्म भर्ना गर्नुभयो भने बागमती प्रदेश विशेष 4000मै पुरै course complete, GK, IQ, public management, grammar, लेखनसिप, weekly exam, PDF notes, recorded video life टाइमसम्म हजुरहरूले पाउनुहुनेछ। धन्यवाद।
अनि अर्को मेरो विशेषता भनेको निमोनिक्स है। निमोनिक्स चाहिँ मैले हजुरहरूलाई प्रोभाइड गर्छु। Mnemonics plant protection full on mnemonics हो, एक्सटेन्सन निमोनिक्स हो, सबै निमोनिक्स हो। जेटीको पढ्ने तरिका र अफिसर्सको पढ्ने तरिका फरक हुन्छ र पढाउने तरिका पनि फरक हुन्छ। तपाईँहरूलाई लगभग 6-7 वर्ष भयो जेटी लेभलको सर म्याडमको यो लोकसेवाको तयारी गराउन थालेको, त्यही भएर उहाँहरूको मेन्टालिटीसँग मिटअप गर्नको लागि एक्सपिरियन्सले चाहिँ धेरै सहयोग गर्यो मलाई। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ म त्यही अनुसारले सहजीकरण गर्छु। ढुक्क भएर चाहिँ हजुरहरूले एडमिसन गर्दा हुन्छ, किनभने धेरैजनाले चाहिँ म्याम इक्जाम दिँदाखेरि हजुरलाई नै सम्झेर हामीले ठिकै क्वेसनको उत्तर लगाएछौँ भनेर धेरैजनाले भन्नुभएको छ। म्याम निमोनिक्स नै याद भयो पनि भन्नुभएको छ कि धेरैजना यहीँ हुनुहुन्छ अहिले म्याम सरहरू, जसले जे जे भन्नुभएको छ त्यो कुराहरू चाहिँ यो हजुरहरूको चाहिँ निमोनिक्स बेस्ड भएको भएर हामीलाई सजिलो भएको छ भन्नु चाहिँ त्यो कुरा सुन्दा पनि खुसी लाग्छ, किनभने जति हामी तपाईँलाई दिन्छौँ नि त्यति नै हामीलाई पनि आउने हो, नलेज बढ्छ जति सेयर गर्यो त्यति नै। त्यति भन्दै मैले हजुरहरूलाई चाहिँ यो क्वेसन चाहिँ तपाईँहरूको यसमा चाहिँ बागमती प्रदेशको बढी थियो भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशको रहेको छ भनेर चाहिँ मैले भने यो 80-81 को जनगणना तपाईँहरूको इकोनोमिक सर्वे अनुसारको डाटा हो है। त्यस्तै गरेर हजुरहरूको यो चाहिँ मैले फोटो नै खिचेको भएर अलिकति ब्लर देखेको छ होला। यो चाहिँ तपाईँहरूले अब आउने कुरामा पनि पढ्नुपर्छ। जस्तो स्थानीय तहको सङ्ख्या कति रहेको छ, जस्तो 1 नम्बरमा 137, 2 नम्बरमा 136, बागमतीमा 119, 85 चाहिँ तपाईँहरूको गण्डकीमा, 109 चाहिँ लुम्बिनी, कर्णालीमा 79, सुदूरपश्चिममा 8। तपाईँहरूले यो कुराहरू चाहिँ मजाले खानुपर्छ। बागमतीको इक्जाम दिँदै हुनुहुन्छ भने बागमतीका कन्टेन्ट जस्तै बागमतीमा बलले कति ओगटेको छ होइन, आर्थिक वृद्धि, यो त धेरै मैले तपाईँलाई धेरै कन्टेन्टहरू दिने बाँकी छ। यो त जस्ट एउटा डेमो क्लास हो, 1.5 घन्टाको क्लासमा यति कुरा दिन सकिन्छ भने त्यो त 3-4 महिना चल्ने क्लास हो। बागमतीसम्म त तपाईँ कति निपुण पूर्ण भइसक्नुहुन्छ, जस्ट इमेजिन, let's imagine है। निमोनिक्स त हाम्री म्यामको कडा आउँछ नि, झलझली याद आइरहन्छ लेख्नु भएको छ नारायणी म्याडमले। Thank you Narayani madam. धेरैजनाले चाहिँ त्यो भन्नुभएको छ, कन्फ्युजन भएको होला, निमोनिक्सले काम गरेको छ म्याडम भन्नुभएको छ। That's why Manvi is different भनेर चाहिँ पढ्छौँ है। अब यो अघि नैको क्वेसन आइपिपिसीको फुल फर्मदेखि लिएर हजुरहरूको 1.1 डिग्री सेल्सियसले बढेको छ भन्ने कुरा पनि हामीले इकोनोमिक सर्वेमै पाउन सक्छौँ है। हेर्नुहोस् है, यसमा यस्तो धेरै कुराहरू हुन्छ, तपाईँहरूलाई पढ्न लेख्नको लागि सजिलोलाई हामी गराउँछौँ है। ल ओके, त्यस्तै गरेर तपाईँहरूको 2023 को इसी मोड कोले गरेको अध्ययन अनुसार चाहिँ यसमा के छ भने चाहिँ हिमालय हिन्दूको चाहिँ हिमालय क्षेत्रका हिम नदीको पिण्ड 65% घटेको भनेको चाहिँ हिमालयबाट मेल्टिङ भएको, आइस मेल्टिङ भएको अहिले सिचुएसन, किनभने चाहिँ temperature is rising each and every day है। तपाईँलाई सोधिन सक्छ हिम नदीको पिण्ड कति प्रतिशतले घटेको चाहिँ प्रतिवेदन निकालेको छ 2080-81 को डाटामा भनेर सोधेपछि तपाईँले 65 लेख्ने, यो चाहिँ इसी मोडको डाटाले निकालेको थियो है। जलवायु परिवर्तनको कारणले गर्दा पनि तीव्र गतिमा हिउँ पग्लने र तत्काल नदीमा पानीको मात्रा वृद्धि हुने भए पनि दीर्घकालमा पानीको मात्रा आयतन घट्ने अनुमान छ। That's why यो चाहिँ अहिले सगरमाथाले पुकार्छ भन्ने यस्ता यस्ता कुरा, कलिङ सगरमाथा अनि सगरमाथाको कुराहरू चाहिँ मैले अहिले कस्तो बिर्सेको एउटा नामै, अहिले भर्खरको कोप 29मा चाहिँ यो सगरमाथासँग रिलेटेड यही हिम नदीहरूको कुराले गर्दाखेरि चाहिँ के भएको छ भने चाहिँ ल्याइएको छ है। यो थियो हामीहरूको क्लासमा है। विश्वको हरित, यो पनि अघि नै क्वेसन आइसकेको छ। र तपाईँलाई मैले अर्को के भन्न चाहेँ भनेपछि हजुरको हरित ग्यास उत्सर्जनमा चाहिँ सबैभन्दा 1 नम्बरमा चाहिँ चाइना रहेको छ, तर अस्ति भर्खरको एउटा प्रतिवेदनमा फेरि युएसले चाहिँ बाजी मारेको छ भनेर पनि आएको छ। एकचोटि रिभाइज गर्नु होला। यो चाहिँ तपाईँहरूको आर्थिक सर्वेक्षण अनुसार 2080-81 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ फर्स्ट नम्बरमा चाइना छ, दोस्रो नम्बरमा अमेरिका छ, तेस्रो नम्बरमा भारत छ। अनि टप 10 कन्ट्रिजहरूमा China, America, India, European Union होइन, त्यसपछि गएर तपाईँको Indonesia, Russia, Brazil, Japan, Iran र क्यानाडा रहेको छ भने तपाईँहरूको यो तथ्याङ्कमा क्लाइमेट वाच अनुसारको तथ्याङ्क तपाईँहरूको के हुन्छ भने चाहिँ वर्ल्ड युनियन तपाईँहरूको चाहिँ युएनले निकालेको डाटाहरू, त्यसपछि गएर फरक फरक इसिमोले निकालेका डाटाहरू, त्यसपछि गएर क्लाइमेट वाचका डाटाहरू पनि फरक फरक आउँछन्। त्यही भएर अकर्डिङ टु what होइन, इकोनोमिक सर्वेमा क्लाइमेट वाचको कुरा राखेको छ भने अहिले त इकोनोमिक सर्वे सायद चेन्ज भएर आउन सक्छ है, किनभने अस्ति भर्खरको एउटा तथ्याङ्क पनि अमेरिकाले चाहिँ बाजी मारेको भन्ने कुरा चाहिँ मैले कतै पढे जस्तो फिल भएको छ। एक्ज्याक्ट मलाई त्यो पत्रिकाको अथवा के को नाम याद भएन साइटको, तर अमेरिकाले बाजी मारेको छ चाइनालाई भन्ने कुरा चाहिँ आएको छ है। त्यो पनि ख्याल गरेर हेर्नु होला। तर इकोनोमिक सर्वे अनुसार चाहिँ चाइना चाहिँ, मैले त्यो पनि तपाईँलाई जानकारी, किनभने अपडेट चाहिँ हुनुपर्छ है पढ्ने कुरामा। ल त्यसपछि गएर हेर्नुहोस् है। अनि नबिर्सिकन हाम्रो पेज मानवी एजुकेसन इन्स्टिच्युटको पेज चाहिँ फलो गर्नु होला। त्यस्तै गरेर अघि नै मैले क्वेसन दिएको थिएँ हजुरलाई, स्थानीयतामा कति प्रतिशत, सबैले 60 लाउनु भएको थियो, बट हेर्नुहोस् है 80% छ है, 80% छ। यो थियो तपाईँहरूको चाहिँ, यो थियो क्वेसन। यो क्वेसन चाहिँ छुट्टिएको रहेछ है, लास्ट क्वेसन भन्नुभएको थियो, लास्ट क्वेसन चाहिँ आयो है। बागमती प्रदेशले कुल कति क्षेत्रफल ओगटेको छ? एमा छ 20,300 किलोमिटर स्क्वायर, बीमा छ 7,800 स्क्वायर माइल, सीमा छ बोथ ए एन्ड बी, डीमा छ नन। के हुन्छ उत्तर? एबिसिडी डन भनेर भन्नु पर्यो है, एबिसिडी डन कन भन्नु पर्यो। धेरैजना चाहिँ माम खाना गइसक्नु भएको छ, हामीले पकाएको पनि छैनौँ, अब पकाउँछौँ। बागमती प्रदेशले कुल कति क्षेत्रफल ओगटेको छ? हाम्रो सर कहाँ जानुभयो? एउटा लास्ट क्वेसनमा भन्नुभएको थियो रोशन सरले। ल बागमती प्रदेशले कुल कति क्षेत्रफल ओगटेको छ? एमा तपाईँहरूको 20,300 किलोमिटर स्क्वायर, बीमा 7,800। यो चाहिँ लास्ट क्वेसन हो हाम्रो आजको लाइभको लागि। एउटा एउटा लाइभ सेयर गर्नु होला, किनभने लाइभ सकिसकेको छ नि, हेर्न पाउनुहुन्छ होइन। ल ए भन्नुभएको छ कल्पना म्याडम लास्टमा आउनुभयो सकिने बेलामा। Welcome to our live, नमस्कार है, नमस्ते। ल 20,300 ए लेख्नु भएको छ कल्पना म्याडमले। रमेश सरले आजको त डन क्वेसन हो यो, डन क्वेसन, एबिसिडी डन है। ल फटाफट लेख्नुहोस् त के हुन्छ होला यसको उत्तर, के हो यसको उत्तर? सुदीप सरले ए लेख्नु भएको छ, सीता साक्य म्याडमले सी लेख्नु भएको छ, भिडलाई छिचोल्दै सीता म्याडमले अगाडि बढ्नुभएको छ, लक्ष्मी म्याडमले पनि भिडलाई छिचोल्दै, राजनीति म्याडमलाई छिचोल्दै सी भनेर टिक लाउनु भएको छ। अर्जुन सरले ए भन्नुभएको छ, नारायण म्याडमले ए भन्नुभएको छ। Let's see, कृषि प्राविधिक हाम्रो सपनाले पनि ए भन्नुभएको छ, हाम्रो सपना ए ए एलाई विजय बनाउने, विजय भव भन्नुभएको छ क्या होइन। अलिअलि रमाइलो पनि गर्न पर्यो नि होइन। ल ओके, ए लेख्नु भएको छ फटाफट। एबिसिडी के हुन्छ? क्विक क्विक क्विक, एउटा एउटा लाइभ सेयर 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 है। रमा म्याडमले ए लेख्नु भएको छ। सकिन ल्याम म्याम भोलिबाट चाँडो आउँछु लेख्नु भएको छ। भोलि त जुममा आउने है, भोलि जुममा आउने, भोलि एडमिसन गर्नु 9763251680 मा फोन गरेर, अनि त्यसपछि हामी जुमबाट भोलि आउने है।
मैले यसमा भने हजुरहरूलाई भोलिदेखि हाम्रो फेसबुकमा लाइभ हजुरहरू सकभर वागमती विशेषको क्लास पाउनुहुन्न। भोलिदेखिको क्लास भनेको हाम्रो एडमिसन भएको स्टुडेन्टहरूको लागि मात्र बेसिक अगाडिबाट के कस्ता कुराहरू हुन्छ सबै बेसिकबाट नै हामी भोलि जुममा हाम्रो एडमिसन भएको स्टुडेन्टहरूको लागि मात्रै गराउँदैछौँ। आजको हाम्रो यो वागमती विशेष सायद अन्तिम क्लास नै हुनसक्छ, त्यही भएर फुल कोर्स लाइभको लागि है। हाम्रो फेरि जुममा त हाम्रो क्लासहरू रेगुलर नै चल्छ, भोलिदेखि फर्स्ट डे नै हो हाम्रो। भोलिदेखि हजुरहरू चाहिँ फुल कोर्स लिन चाहनुहुन्छ भने हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अहिले अफरमै क्लासहरू दिइरहेका छौँ। हाम्रो नम्बर रहेको छ 9763251680, 9763251680। र आजको क्वेसन यो लास्ट नै होला जहाँसम्म मलाई लाग्छ। म्याडमले नै औपचारिक रूपमा आजको क्लास अन्त्य गर्नुहुन्छ।
बागमती प्रदेशले कुल क्षेत्रफल कति ओगटेको छ भने चाहिँ I'm not talking about kilometre square, square mile. यसको उत्तर दुइटै हुन्छ, 20,300 किलोमिटर स्क्वायर पनि हो, 7,800 स्क्वायर मिल पनि हो। यही क्वेसनमा अनि तपाईँहरूले ए लाएर आउनुहुन्छ, मेरो त एन्सर मिल्यो भन्नुहुन्छ, कसैले बी लाएर आउनुहुन्छ, मेरो त एन्सर मिल्यो भन्नुहुन्छ, तर कस्तो हे भनेर C, both A and B, किनभने यसमा चाहिँ किलोमिटर स्क्वायर माइल भनेर राखेको छैन, यसले मात्र क्षेत्रफल सोधेको छ। माइलमा भने 7,800 स्क्वायर माइल हो, क्षेत्रफलमा किलोमिटर स्क्वायरमा भने चाहिँ 20,300 है। त्यही भएर यसको उत्तर both A and B. Virendra sir भर्खर लाइभ आउनु भएको छ, ल उहाँलाई पनि स्वागत छ। अब चाहिँ कुन ठाउँ अनलाइन हाम्रो जुममा क्लास हुन्छ लक्ष्मी म्याडम 9763251680 मा फटाफट कल गर्नुहोस्। हाम्रोमा चौथौ पाँचौँ अधिकृत सातौँको क्लास धमाधम चलिरहेको छ। भोलिदेखि बिहान सबेरै हाम्रो जुमबाट चाहिँ वागमती विशेष क्लास हुँदैछ, त्यो चाहिँ जुममा एडमिसन भएको सर म्याडमलाई मात्रै है। भोलिदेखि हामी लाइभ जान्नौ नि फेरि वागमती विशेष है। ल Royal Manu sir, welcome to our live. Now it's time to end है। राम्रोसँग पढ्नु होला फटाफट। अनि 6 गतेसम्म चाहिँ छुट छ। आज कति गते भयो? 4 गते भयो, भोलि 5, शनिबारसम्म चाहिँ यो 50% डिस्काउन्टमा चाहिँ तपाईँहरूलाई हामीले भर्ना लिइरहेका छौँ। मजाले गर्नुहोला। सजिलो प्रश्न जहिले जानुको प्रमुख कारण सबै अप्सन नपढेर हो म्याम। डेफिनेटली रमेश सर, इक्जाममा कहिले गाह्रो प्रश्न आउन्न, तपाईँहरूले मजाले त्यो निहाल्नुहुन्न के, मजाले केलाउनुहुन्न के। You should have the quality, त्यो एनालाइसिस गर्ने क्वालिटी चाहिँ हुनुपर्छ है। हतारमा काम लतार हुन्छ, हरी मेक्स म्यान वरी है। त्यही भएर त्यही भन्दै सकारात्मक सोच राख्नुहोस्। सकारात्मक उपलब्धिको लागि सकारात्मक कुरा सोच्नुपर्छ र सकारात्मकताले सबै कुरा सकारात्मक हुन्छ। फुलका ठाउँमा फुले संसार, फुल नभए पनि फुल ल्याएर भए पनि सोच्न पर्यो, पढ्न मन नलागे पनि किताब खोलेर भए पनि पढ्ने आँट गर्न पर्यो, अनि यो सबै क्षेत्रमा आफूले ओगट्न पर्यो है। त्यति भन्दै thank you so much for joining our live, believing in our self. अनि ढिलो नगरिकन सम्पर्क गर्नुहोला यो दिएको नम्बरमा। मानवी एजुकेसन इन्स्टिच्युटको पेजलाई पनि लाइक गर्नुहोला। अनि कहिलेकाहीँ मन उदास भएमा मेरो युट्युब च्यानल पनि छ, मानवीको पनि छ, मानवी एजुकेसन इन्स्टिच्युट भनेर युट्युब च्यानल छ तपाईँको एजुकेसनल कन्टेन्टको लागि, मोटिभेसनको लागि, आँसु पुस्नको लागि रुमालको रूपमा चाहिँ मेरो आफ्नो युट्युब च्यानल छ @BipnaGiri1668 भनेर, त्यसमा चाहिँ जान सक्नुहुन्छ। Thank you so much for attending our live अनि wishing you best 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 of the best this year. भनेको सोचेको आँटेको कुरा सबैजना पुग्छ। यति भन्दै आजको मैले लाइभ एन्ड गरेँ। Thank you so much अनि एडमिसन गर्नु होला भोलिदेखि जुममा है। Thank you so much.
शनिबार शनिबार इक्जाम पनि भइरहेको छ हजुरहरूको। हजुरहरू कन्ट्याक्ट गर्नुहोला। हाम्रो नम्बर रहेको छ 9763251680। वैशाख 6 गतेभित्र सम्पर्क गरेर एडमिसन गर्नुभयो भने हजुरहरूलाई भारी डिस्काउन्टको अवसर छ। धन्यवाद, बेस्ट विशेष।
वैशाख 6 गते नबिर्सिनु होला है, भारी छुटको दिन वैशाख 6 गतेभित्र मात्रै।